खनाल सर, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद, नमस्कार।
राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनिसकेपछि जसरी यसको कार्य प्रारम्भ भएको थियो, यो आजको घटनाक्रमहरूसम्म आइपुग्दा चाहिँ केपी शर्मा ओली पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्री रमेश लेखक रिहाई भएका छन् र आर्जु राणा देउवा र शेरबहादुर देउवालाई चाहिँ पक्राउ गर्नको निमित्त आदेश जारी गरिएको छ। बालेन नेतृत्वको यो सरकारको जुन काम कारवाही अगाडि देखिन्छ, यसको सङ्केतलाई हामीले कसरी लिन सकिन्छ? ओली र लेखक चाहिँ रिहाई हुने र फेरि आर्जु र देउवालाई समात्ने, यो के को सङ्केत हो? यो
मैले बाल्यकाल हिमालय मावि दमकमा पढे हो। त्यहाँ म सानो कक्षामा हुँदाखेरि आफूभन्दा ठुला क्लासमा पढ्ने दाइ दिदीहरू भलिबल खेल्नुहुन्थ्यो कि त्यो भलिबल खेल्ने क्रममा कहिलेकाहीँ चाहिँ त्यो झापा हान्ने भन्छन् नि, बढाङ्गा जाँदाखेरि पर पुग्थ्यो बल। अनि त्यो हामी केटाकेटी चाहिँ त्यो बल लिन दौडिन्थ्यौँ कि अब हामी त सानै हुन्थ्यौँ, त सक्दैनथ्यौँ नि त खेल्न। अब त्यो भलिबललाई यसरी हान्नुपर्छ भन्ने त थाहा छ नि, जसले पहिले भेट्थ्यौँ नि अनि ट्याप्प बल समात्यो अनि यसरी हान्थ्यौँ कि यसो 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 गरेर हान्थ्यौँ। किन भन्दाखेरि त्यो हान्नु पर्ने रहेछ भन्ने थाहा छ नि त। जस्तो शासन सत्तामा आएपछि शासकहरूले के गरे भन्दाखेरि चाहिँ पुरानोसँग प्रतिशोध साध्नुपर्छ भन्ने चाहिँ बुझेको थिएँ र त्यही गरे मात्रै हुन्। हामीले केटाकेटीमा त्यो चाहिँ बललाई चाहिँ त्यो भलिबललाई यसो ट्याम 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 हाने जस्तै त्यही गरे मात्रै हुन्। तर एउटा कुरो के हुन्थ्यो भन्दाखेरि त्यो भली हो हान्ने हो, तर हान्ने भनेको एउटा निश्चित चाहिँ भलिबलको त कोर्ट हुन्छ नि त। कोर्टभित्र त हानेपछि चाहिँ विपक्षीको उसमा गिराएपछि त पोइन्ट पनि पाइन्छ नि। तर यहाँ कस्तो भयो भने हान्न चाहिँ हान्ने, आफ्नैतिर हान्ने जस्तो भयो कि भनेको यो चाहिँ तौर तरिका जानेनन्। यो तपाईँको कस्तो हुन्छ भने पुराण तपाईँले पनि सुन्नुभयो होला, महाराज परीक्षितले चाहिँ मरेको सर्प चाहिँ सम्यक ऋषिलाई चाहिँ लगाइदिएछन् कि त्यो कलिको चाहिँ बास मुकुटमा भनिन्थ्यो नि त। अनि मार्नै पनि खोजेको थिए अरे, तर आफ्ना चाहिँ के छ भन्दाखेरि रघुवंश, ए माफ गर्नुहोला, जुन धर्मराज युधिष्ठिरको जुन एउटा छ नि त, एउटा कुरुवंशीहरूको एउटा चाहिँ नि मर्यादालाई ओहो यो त भएन भनेर अनि त्यही त्यो बाण हान्नको साटो मरेको सर्प चाहिँ त्यही तिरले चाहिँ यसो चाहिँ झुन्ड्याएर चाहिँ हिँडे भन्ने कुरा आयो। अनि पछि चाहिँ त्यो कुरो शृङ्गी ऋषिले थाहा पायो भनेको छोराले सानै थियो नि त, ए तिम्रो बुवाको चाहिँ काँधमा त मरेको सर्प लगाइरहेछन् भनेपछि जसले चाहिँ नि त्यसो गर्यो एक हप्ताभित्र सर्पले टोकेर चाहिँ मृत्यु होस् त्यसको भनेर चाहिँ श्राप गरे कि त्यो श्राप भन्ने कुरो चाहिँ त्यो अमोघ बाण जस्तै हो। अनि झसङ्ग भए ध्यानमा बसेका चाहिँ नि अब श्रमिक ऋषि झसङ्ग भए। अनि पछि चाहिँ ए शृङ्गी आऊ के गरे तिमीले को चिनेको छौ? उनलाई कलिले चाहिँ नि अब दशा लागेको थियो त्यो गरे। उनी त यो देशको चाहिँ हाम्रो राजा हुन्, राजा नै मरिसके पछाडि अनि यो हाम्रो देशको भूगोलको रक्षा कसले गर्छ, हाम्रो धर्मको रक्षा कसले गर्छ, संस्कार संस्कृतिको कसले गर्छ, प्रजाजनको रक्षा कसले गर्छ, अनि यावत चाहिँ व्यवस्थापन कसले गर्छ भनिसकेपछि तिमीलाई गल्ती गरेको छु मैले, जुन त्यो चाहिँ मैले तिमीलाई चाहिँ मन्त्र दिएको थिएँ त्यो शक्ति हो कि त्यो भनेको दुरुपयोग गर्ने रहेछौ, कहाँ कति बेला प्रयोग गर्ने नि थाहा नहुँदो रहेछ। पाएको चाहिँ यो आलाकाचाहरूले चाहिँ के आलाकाचाहरूलाई चाहिने भन्दा बढी अधिक चाहिँ शक्ति दिनु नहुने रहेछ भनेर त त्यो द्वापर युगमै चाहिँ तपाईँको चाहिँ भागवत गीतामा अथवा चाहिँ श्रीमद् भागवत महापुराणमै चाहिँ वर्णन गरिएको छ। भनेपछि अहिलेका चाहिँ तपाईँको यो घन्टे ग्याङवालाहरूको भनेको त्यही हो, के गर्ने कसो गर्ने नि थाहा छैन, प्रतिशोधी साधिहाल्ने पेट्टा गरिहाल्ने देखा जाएगा अवस्था त्यो हो।
थाहा नभएर, हजुर, थाहा नभएर त्यसो गरे हो कि अथवा यो जो सुरुमा समाउने त्यसपछि छोड्ने जो यो प्रक्रिया देखियो नि, खास गरी उनीहरूलाई कारवाही गर्ने भन्दा पनि यो चोख्याउने चाहिँ हो भन्ने पनि एउटा आशंका छ।
हजुर,
खास चोख्याउने नै हो कि अथवा हामीले गऱ्यौँ, नयाँ सरकार बनिसकेपछि कम्तीमा हामीले पक्राउ त गऱ्यौँ, एउटा सुरुवात त गऱ्यौँ, पूर्व प्रधानमन्त्रीहरू समेतलाई पक्राउ गऱ्यौँ, मन्त्रीहरू समेतलाई पक्राउ गऱ्यौँ, पूर्व प्रधानमन्त्री जीवित प्रधानमन्त्रीहरूलाई त सम्पत्ति शुद्धिकरणमा उनीहरूको चाहिने प्रक्रिया पनि अगाडि बढाइएको छ। अब त्यसको टुङ्गो लागे त राम्रै हुन्छ भनिरहेका छन्, तर टुङ्गो लाग्ने सङ्केत चाहिँ देखिएन क्या। खास गरी यो टुङ्गो नै लगाउने अथवा चोख्याउने के कसरी बुझ्ने नेपाली जनताले?
नेपाली जनताले के बुझ्नुपर्छ भन्दाखेरि यो अहिलेका छन् यो बाँदरहरूको ग्याङ जुन छ नि पीडित भएछन् कि बाँदरलाई चाहिँ बाघले कहिले चाहिँ केले दुःख दिने होइन। अनि हो एउटा चाहिँ राजा त चाहिने रहेछ बाँदरको चाहिँ भनेर चाहिँ नि एउटा ठुलो चाहिँ तपाईँको चाहिँ रुखमुनि चाहिँ भेला भएछ बाँदर। त्यहाँमध्येको अलिकति चाहिँ हुन्छन् नि यसो चाहिँ चुलबुले खालको अलिकति होइन, अलिक चाहिँ मकै चाहिँ जस्तो मकै बारीमा गएर छ नि एउटा घोघो भाँचेर खाए त अगाइहाल्छ बाँदर। बाँदरको जातै कस्तो भन्दाखेरि त्यो घोघो भाँच्ने अनि एकपल्ट किचिक्क पारेर त छोडिदिने, अर्को बोटमा जाने त्यो ध्वस्त बनाइदिने। मजाले एउटा खाए त त्यो अर्को दिन पनि अर्को खाएर गए त हुन्छ नि, त्यो नगर्ने। अनि बाघले पनि यसो लाने, चितुवाले पनि लाने गर्छ नि त, खान्छ नि त, भोजन हो नि त बाघ चितुवाहरूको त। ल एउटा राजा त छान्नु पर्यो अनि राजाले संरक्षण गर्छ भन्ने भएछ कि। त्यो मध्येको यसो अलिकति टाठो बाठो हुन्छ नि जुन यसो हेर्दाखेरि पनि अलिक आकर्षक खालकोलाई चाहिँ बनाएछ। बनाइसके पछाडि ल बाघले यसरी खायो हाम्रो चाहिँ नि होइन, हामी अल्पसङ्ख्यक जातिमाथि चाहिँ अब यहाँ ठुला बडाको थिचोमिचो भयो, अन्याय भयो, अत्याचार भयो, बाघले चाहिँ साम्राज्य विस्तार गरौँ, ल हामी अब एक ढिका हुनुपर्छ, त्यसो भए उनीहरूले तपाईँलाई चाहिँ हामीले राजा चाहिँ बनाएका छौँ र राजाको चाहिँ गद्दीमा आसीन गराएको छौँ भनेर टक्क राखेका छन्। त्यहाँ छलफल चल्दैथ्यो, एउटा बाघ आएको छ र त्यहाँदेखि एउटा बाँदरलाई टपक्क पारेर खपक्क चाहिँ गरेर हिँडेछ। अनि त्यो राजा बनाइएको बाँदर जो छ नि त्यो चाहिँ त्यो रुखको चाहिँ ओल्लो आएको पल्लो आएको, कहिले तल कहिले माथि बुरुक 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 गर्छ अरे। अनि बाघ अलिक पर पुगेपछि टक्क फेरि त्यही आएर चाहिँ आसनमा बसेछ कि। अनि प्रश्न त उठ्छ नि, तपाईँलाई राजा बनायो हाम्रो संरक्षणको लागि के गर्नु? यहाँ छलफल चल्दा चल्दा बाघले लिएर गयो हाम्रो एउटा चाहिँ साथी, ट्याक बेकुफ देखेनौ मैले चाहिँ के मात्रै गरिनँ हाम्रो चाहिँ बाँदरहरूको कल्याणको निम्ति। बाघले चाहिँ फुत्त लिएर गयो हाम्रो चाहिँ एउटा साथीलाई, मैले त्यति बेला देखेनौ मेरो चाहिँ सक्रियता, कहिले ओल्लो हाँगो कहिले पल्लो हाँगो, कहिले तल फेदमा आएको छु, कहिले टुप्पामा पुगेको छु, कहिले यता कहिले उता, मेरो चाहिँ अनवरत प्रयास देखेनौ तिमीहरूले भने जस्तै कहिले ओलीलाई चलाएका छन्, कहिले चाहिँ तपाईँको लेखकलाई, कहिले चाहिँ एकजना महिला चाहिँ प्रदेश सभा सांसदलाई चलाएका छन्, कहिले कसलाई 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 त्यो गरिरहेका छन्। भएको त्यही हो। छुचामुखी दुराचारी अगति परनिन्दक निन्दक आपगृह न कर्तव्य परगृह उजाडित भनेको जस्तो यिनीहरूले चाहिँ पुरानाहरूले प्राप्त उपलब्धिको चाहिँ रक्षाका निम्ति भन्थे नि, यो प्राप्त उपलब्धि पनि यिनीहरूको उपलब्धि चाहिँ थिएन। यो कुरो त चाहिँ कङ्ग्रेस एमाले स्वीकार्नुपर्छ कि यो उपलब्धि भनेको अरूकै निम्ति थियो। जति चाहिँ उपलब्धि यिनीहरूले हासिल गर्नुपर्ने त्योभन्दा अगाडि बढ्ने ठाउँ देखेनन् यिनीहरूले। अन्धकार भयो, अब चाहिँ सकिने भयो भनिसकेपछि यिनीहरू ब्याक भएर यो अहिलेका चाहिँ तपाईँको चाहिँ के छ भने छुचामुखी दुराचारी भनेको बानरहरूको एउटा समूहलाई चाहिँ त्यसले ल्याएको हो,
भनेको यसलाई तपाईँले जसरी एउटा कथा मार्फत चाहिने भन्दै हुनुहुन्छ, ठ्याक्कै त्यही नै हो यो।
त्यही नै हो। र अब तपाईँले चाहिँ के भन्नु, मैले किन यो कुरो भनिरहेको छु भने मेरो देशको सिंहदरबार जलाउनेहरू नै अहिले शासन सत्तामा छन् र अहिले चाहिँ तपाईँको जुन शासन गरिरहेको छौँ भनेका छन् नि, शासन गर्नेले प्रशासन बुझ्नुपर्छ कि प्रशासन यिनीहरूले बुझेकै छैन।
कसरी बुझेका छैनन्? अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी जसरी सरकार बनेको छ, जनताले विश्वास गरेर उनीहरूलाई निर्वाचित गराएका छन् र तपाईँले प्रशासन बुझेको छैन भनेर भनिरहँदाखेरि त्यहाँ त बेलायतमा, अमेरिकामा अथवा विभिन्न युनिभर्सिटीमा, ठुल्ठुला युनिभर्सिटीमा अध्ययन गरेर आएका मानिसहरू छन्, त्यहाँ मन्त्री भएका छन्, मन्त्रीमण्डलमा त्यस्ता मानिसहरू छन्। त्यस्ता व्यक्तिहरूले प्रशासन कसरी बुझेका छैनन्?
तपाईँको के हुन्छ भन्दाखेरि मन्त्रालयमा पिएचडी गरेका होइन, अनि राम्रो चाहिँ डिग्री हासिल गरेका सचिवज्यूहरू पनि थिए पञ्चायती व्यवस्थामा पनि। फतेहसिंह थारू आयो अरे भनेपछि छ नि थर्कमान हुन्थ्यो कि पढेर डिग्री भन्दा पनि यिनीहरू त तालिम लिन गयो जस्तो लाग्छ मलाई। जस्तो देउवाकै तपाईँले प्रसङ्ग गर्नुभयो, पक्राउ पर्ची जारी भयो भन्ने कुरो आयो नि त।
हजुर हजुर।
देउवाले पढेको लन्डनको कुन कलेज हो? हार्वर्ड विश्वविद्यालय।
हार्वर्ड त अमेरिकाको होला सायद,
उनले पढेको चाहे त्यो ठ्याक्कै यो कहिलेकाहीँ यहाँ आउँछ अड्किन्छ।
ठ्याक्कै मैले पनि बिर्सेँ त्यो।
त्यो तपाईँको कस्तो हुन्छ नि, 2046 सालको चाहिँ आन्दोलनको पृष्ठभूमि चाहिँ भारतीय कूटनीतिज्ञहरूले गरेका थिए कि, जस्तो डाक्टर एसके सिन्हा नेपालमा चाहिँ बहुदल ल्याइदिए बापत उनलाई चाहिँ आसामको गभर्नर बनाएर पठाइदिएको थियो कि भारतीय सरकारले। तपाईँको चाहिँ त्यहाँ जावलाखेलको चाहिँ आन्दोलनको नेतृत्व नै डाक्टर एसके सिन्हाले गरे हो नि त। अनि त्यो पृष्ठभूमिमा के भएको थियो भन्दाखेरि गिरिजा प्रसाद कोइराला लगायतहरू चाहिँ तपाईँको चाहिँ नि पञ्चायत छिरिसकेका थिए। यो कुरो कृष्णप्रसाद भट्टराईले बुझे। बुझिसके पछाडि देउवा पनि चाहिँ गिरिजाकै पछि जान खोजिरहेको थिए। अनि पछि चाहिँ कृष्णप्रसाद भट्टराईको सिफारिसमा देउवालाई चाहिँ बेलायत पठाइयो।
पठाइयो है, छात्रवृत्तिमा भनेर पठाइयो नि त।
हजुर हजुर।
पञ्चायत नछिरुन् भनेर कति पञ्चायतमा चाहिँ राष्ट्रिय पञ्चायत सदस्य 28 जना चाहिँ तपाईँको चाहिँ नि मनोनित गर्ने प्रचलन थियो। 20वटा चाहिँ कङ्ग्रेसले माग्ने गिरिजा लगायतको टोलीहरू भित्र छिर्ने र क्याबिनेट स्तरको चाहिँ मन्त्री मागेको थियो गिरिजाले। गिरिजालाई चाहिँ राज्य मन्त्री दिने भन्ने कुरो चाहिँ चलेको थियो कि। अनि त्यो चाहिँ नरेन्द्र राज परसाईको पुस्तक चाहिँ होइन, त्यो हेर्नु होला, त्यहाँ स्पष्ट देख्नु भएको थियो। अब राइटरले नै अब गलत लेख्यो भनेदेखि त म पढ्ने बबुराको त केही लाग्दैन है। अनि देउबालाई जुन कलेज भनिएको थियो नि त पढ्न पठाएको, अहिले पनि देउबा पाँच पाँचपल्ट प्रधानमन्त्री भइसकेका व्यक्ति हुन्। अहिले पनि बेलायत जाउँ, तपाईँले पढेको कलेज कहाँ हो देउबाजी भनेर सोध्यो भने उहाँले पुर्याउन सक्नुहुन्न, किनभने उहाँ कलेजै जानु भएन। यस्ता व्यक्तिहरूलाई चाहिँ नि जुन साइज साइजका हुन्छन् देशद्रोहीहरू पनि, देशद्रोह कसरी गर्ने र पावरमा कसरी पुग्ने भन्ने चाहिँ तालिम दिइन्छ होइन। त्यो तालिम लिएर देउबाजी आए अनि बहुदल आइसकेका थियो उनी नेपाल आउँदाखेरि। र पश्चिमका चाहिँ नि कति 16 हो कि 18वटा जुन छन् नि, त्यो चाहिँ देउबाले पाए, त्यो सिट उनले भनेका मान्छेहरू उम्मेदवार भए। एक सिट अकबहादुर जस्तो लाग्छ चाहिँ दार्चुलामा राप्रपाबाट जिते, बाँकी सबै चोरपटार काङ्ग्रेसले जिते हो नि त। अनि त्यही हो यत्रो ठाउँमा यसरी जिताएर ल्याए, पश्चिममा चाहिँ कङ्ग्रेसको चाहिँ किल्ला गाडो भनेर गृहमन्त्री दियो देउबालाई। त्यसो भए उनीहरूले अहिले तपाईँले जुन भन्नुभयो पढे लेखेका आदि इत्यादि जुन जुन छन् नि, यिनीहरूबाट तालिम लिएर आएका हुन्। यहाँ केही पनि गर्न नेपाल र नेपालीका लागि गर्न भनेर खटिएका पात्र नै होइनन् यिनीहरू है। त्यसो यिनीहरूको अहिले त नि ल जस्तो देउबाको सम्पत्ति छानबिन गर्नुपर्छ, मैले त गलत भनिरहेको छैन है।
हजुर हजुर।
र कसको चाहिँ नि दुईवटा अथवा तिनवटा चाहिँ देशको नागरिकता कसको छ त्यो छानबिन गर्छन् अरे यो रासपाका चाहिँ ग्याङले आफ्नै माननीयहरूको, र त्यो गरेर देखाउँछ। भनाइ छ नि एउटा, संसार बदल्नु छ, सुरुवात आफैबाट गर्नु छ, गरेर देखाउँछ, हेरौँ त। र जनताले अपार जनमत दियो
यो सन्दर्भलाई चाहिँ कसरी बुझ्ने त हामीले? जसरी पक्राउ पर्नेहरू छन्, पक्राउ पर्ने अरूको पनि चर्चा छ।
होइन, तपाईँले अपार जनमत होइन पक्राउमा आउला न,
जस्तै पक्राउ परेकाहरूलाई जो सम्पत्ति शुद्धिकरणको कुरा छ नि, त्यो उनीहरूले टुङ्गो लगाउँछन्, उनीहरूको सम्पत्ति चाहिँ राम्रोसँग छानबिन गरेर त्यसलाई टुङ्गो नै लगाउँछन् कि समाउने छोड्ने यतिमै सीमित हुन्छ यो?
होइन, यो त प्रक्रिया लम्बिन्छ। किन लम्बिन्छ भन्दाखेरि नेपालको चाहिँ प्रशासन अब तपाईँलाई भनिरहनु पर्दैन होइन। एक दुई दिन चाहिँ ओहो टाइममै आउने टाइममै जाने काम गरे जस्तो गर्छन्, अनि यी लैतनीहरूको पनि बेहोरा त अब थाहा हुन्छ उनीहरूलाई, यी पनि यस्तै रहेछन् भन्ने हुन्छ कि। त्यो भएपछि त्यस्तै त्यस्तै लङछाङ मुसुमै जान्छ। मैले केही अपेक्षा गरेको छैन यो नयाँ ग्याङबाट। किन गरेको छैन भने तपाईँले त्योभन्दा पहिले चाहिँ जनमतको चाहिँ नि भन्नुभयो नि, राम्रो जनमत लिएर आएका छन्, पुर्याइदिएको जनमत। यो चाहिँ नि तपाईँको यो चुनावलाई म यो चुनावै मान्दिनँ। किन मान्दिनँ भन्नुहुन्छ भन्दाखेरि जुन तपाईँको चाहिँ नि निर्वाचन क्षेत्रमा घन्टे ग्याङको उम्मेदवारै चाहिँ निर्वाचन आयोगले है, यो मैले होइन तपाईँले होइन, आरोप मैले कसैलाई लगाएको होइन। धनुषा क्षेत्र नम्बर 1 को एउटा सानो उदाहरण, त्यो त निर्वाचन आयोगले यो अयोग्य छ है भनेर चाहिँ नि रद्द गरिदिए हो नि, हो। अनि त्यहाँ रद्द भएको ठाउँमा त्यत्रो मत कसरी आयो? त्यहाँका मतदाता त बौला थिएनन् होला, छैन भनेर विकल्प खोज्छन् नि, देखेर त्यत्रो चाहिँ भोट आयो भनेपछि यो के गरियो भन्दाखेरि पहिलेदेखि नै तपाईँको चाहिँ अलरेडी चाहिँ तपाईँको मत पेटिकामा चाहिँ नि पहिले नै छाप हानीभरि राखिएको थियो कि त चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि अहिले एक किसिमको हल्ला चलेको छ, यो हुन पनि सक्छ।
हजुर हजुर।
चटकीले त अनेक गर्छन् नि।
हजुर हजुर।
जस्तो मलाई एउटा सानो यो मैले यो पेपर लिएँ हेर्नुहोस् है, यो कस्तो हुँदो रहेछ भनेदेखि नि पर्दैन, यो अनेक गर्दा रहेछन्। यो अमेरिका जस्तो ठाउँमा पनि भयो विवाद पहिले नै व्यापक भएको छ नि। हिलारी चाहिँ उठ्दाखेरि हिलारीले तरक्क आँसु चुहेर चाहिँ नि ल तपाईँले जित्नुभयो शुभकामना भनेको थियौँ नि। हामी केटाकेटीमा यसो गर्थ्यौँ कि यसो गरौँ है, यसरी चाहिँ राख्थ्यौँ नि त। अब यो कतापट्टि छ? यतापट्टि छ नि होइन, दाहिनेपट्टि। अब यो देब्रेपट्टि गयो, हेर्नुहोस् है। खुब रमाइलो गर्थ्यौँ केटाकेटीमा, अलिक छिटो छिटो गरिन्थ्यो होइन, यो झर्छ भनेर बिस्तारो गरे। अब अहिले चाहिँ नि एउटा रसायन चाहिँ नि तपाईँको यस्तो आएर छ, जुन रसायनले चाहिँ नि तपाईँको चाहिँ नि जुनसुकै चाहिँ नि तपाईँको चाहिँ नि के छ भन्दाखेरि चिन्हमा चाहिँ मतदान गर्नुहोस्। यसपालि तपाईँले कतिको भोट हाल्नुभयो?
भोट हालिनँ मैले।
ल जुन जुन मतदाताले भोट हाल्नुभयो, पहिले पहिलेको चाहिँ तपाईँको चाहिँ भोट हाल्दाखेरि चाहिँ जुन यहाँ लगाइन्छ नि मसी, 3-4 महिनासम्म हेराइरहन्थ्यो नि।
हजुर।
यसपालि चाहिँ बिहान लगाएको बेलुकै उड्याएको छ।
त्यही किसिमको चाहिँ मसी चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि मतपत्रमा प्रयोग गरियो र चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो रसायन त्यो शास्त्रीयहरूले त्यो बनाउन हुँदो रहेछ। त्यो ट्याक्क चाहिँ के छ भन्दाखेरि घन्टीमा चाहिँ तपाईँको चाहिँ गन्धा देखिने, आधी घन्टा पछाडि त्यो हुँदो रहेछ। जस्तो यो मलाई भन्थे यस्तो त हुँदैन यो वाहियात कुरा भने मैले, ए खना ल त्यो म प्रमाणित गरेर देखाइदिन्छु भन्ने कुरो आयो। कसरी भन्दाखेरि यो कार्गो कुरियर गर्ने कम्पनीहरू हुन्छन् नि, जस्तो अहिले डिएचएल त विश्वव्यापी छ होइन, अनि डिएचएलबाटै चाहिँ नि उनीहरूले चाहिँ त्यो लोकल कलेक्सन गर्ने पठाउने डिएचएलमा त डिएचएलकै हुन्छ नि त माथि मार्का त।
हजुर हजुर।
अब तपाईँले चाहिँ कुनै चाहिँ कन्ट्रीमा पठाइदिनु भयो, त्यहाँ पुग्ने बेलामा चाहिँ छ नि उसको जुन हो नि लोकल, त्यो डिएचएलको सट्ट हराएर उसको चाहिँ देखिने कि त्यो चाहिँ हुँदो रहेछ है, यो चाहिँ प्रमाणित गरेर देखाएको छन्। भनेपछि यो चाहिँ चुनाव चाहिँ के छ भन्दाखेरि सेनाको चाहिँ तपाईँको चाहिँ मुख्यालयबाट दिशानिर्देशित गरिएको चुनाव हो। सिंहदरबार चलाउने, अदालत चलाउने र मुलुकलाई खरानी बनाउने चाहिँ तपाईँको चाहिँ प्रमुख चाहिँ तपाईँको चाहिँ पात्र बनेको चाहिँ तपाईँको बर्मेली सेनापति सिग्देल नै हुन्। इतिहासले चाहिँ सिग्देलसँग चाहिँ राम्रो हिसाब किताब माग्छ है। 749 जना चाहिँ सिंहदरबार जोगाउन रहेको सेना देखाएको छौँ नि हामीले, 250 जना जति पनि चाहिँ छैनन् सिंहदरबार चलाउन जाने। भनेपछि त यो त नियोजित षड्यन्त्रमा चाहिँ तपाईँको चाहिँ यो वर्तमान चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री भनाउँदो ट्यापे, देशद्रोही चाहिँ तपाईँको बर्मेली सेनापति, यी सबैको चाहिँ सुशीला कार्की, यो आयोगका चाहिँ यो के अरे गौरीबहादुर, यिनीहरू सबैको त ओमप्रकाश भन्ने पहिलेको गृहमन्त्री भनाउँदो, यी जो जो थिए नि विगतका चाहिँ मन्त्रीमण्डलमा सहभागी हुने र अहिले चाहिँ ग्याङ जुन छन् नि, यी सबै चाहिँ मेरो देशका चाहिँ देशद्रोहीहरू हुने, मेरो देशलाई खरानी बनाउने र अझै त तपाईँको चाहिँ बाँचे खुच्चेका चाहिँ रहल पहल के छन् त्यसलाई पनि सिद्ध्याउनको लागि चाहिँ तपाईँको चाहिँ यहाँ खडा भएका पात्रहरू हुन्। मैले चाहिँ बर्मेली सिग्देललाई भनेको छु, तिमीले चाहिँ मेरो देशको सम्मानित चाहिँ तपाईँको गौरवमय इतिहास बोकेको चाहिँ सेनाको जुन संस्था छ नि, त्यो संस्थामा सेनाले पाउने चाहिँ तपाईँको चाहिँ के छ वर्दीको चरम दुरुपयोग गरेर तिमीले देशद्रोह गरेका छौ। यसको हिसाब किताब नेपाली जनताले दिन्छ नि। शेरबहादुर देउवाले चाहिँ तपाईँको एसपिपी अगाडि नबढाउने निर्णय गरिसके पछाडि छ नि जुन रगतम्म हुने गरी पिटेका छन् नि देउवालाई, यिनीहरूको त गर्दन छिनाएर चाहिँ नेपाली जनताले छ नि तपाईँको टुँडिखेल अथवा दशरथ रङ्गशालामा फुटबल खेल्छन् हेर्दै जानु। यिनीहरूलाई देशलाई यति भद्दा मजाक सम्झे नि, चुनावबाट चाहिँ यति चाहिँ आयो उति आयो, के अर्थ रहन्छ त्यो? यस्तो चाहिँ चुनाव पनि यो पनि चुनाव हो,
तपाईँले जुन आरोप लगाउँदै हुनुहुन्छ त्यसलाई पुष्टि गर्ने आधार र प्रमाण पनि त चाहियो होला फेरि।
आरोप होइन प्रदीपजी। अनि त्यहाँबाट चाहिँ मेयर जित्ने बित्तिकै त सैन्य मुख्यालयमा त्यो चाहिँ अर्को चाहिँ एकजना प्रतिलिपि शर्मा भन्ने सेनापति भनाउँदैछ नि, के गर्न गएर अरे त्यही बेलादेखिको प्लान रहेछ त। उसले त भनिरहेको त त्यो स्वतन्त्र सांसद नै अहिले घन्टीमै गएको डाक्टर अमरेश सिंह। अब सर्वोच्च चल्छ, सिंहदरबार चल्छ, सदन चल्छ, यो हुन्छ त्यो हुन्छ, दायाँ हुन्छ बायाँ हुन्छ, अनि यस्तो चाहिँ हुन्छ भनेर चाहिँ उनले पहिले नै भनेको छ नि त, 14-15 महिना अगाडिको चाहिँ
त्यो एउटा प्री प्लान योजना नै थियो अगाडि।
हो योजना थियो। त्यो योजना चाहिँ तपाईँको चाहिँ नि बर्मेली सेनापतिको कार्यकक्षा भएर चाहिँ गरे।
फेरि तपाईँले यसो भनिरहँदाखेरि तपाईँलाई पनि आरोप चाहिँ के लाग्छ भने तपाईँ ओलीलाई जोगाउँदै हुनुहुन्छ, ओलीको समर्थक, देउवाको समर्थक, एमाले नै हो नि तपाईँ भन्ने खालको तपाईँलाई चाहिँ त्यो दृष्टिकोणले पनि फेरि, किनभने जनताले नयाँ खोजेका थिए, नयाँलाई जिताएर पनि ल्याए, बालेनहरू भर्खरै प्रधानमन्त्री भएका छन्, महिना दिन पनि भएको छैन, यसो सुरुवात हेर्दा राम्रै पनि छ, कम्तीमा त्यो 30-40 वर्षदेखि देशलाई लुटेर जो कङ्गाल बनाइरहेका थिए त्यसलाई फालियो त राम्रै भयो नि, नयाँ आएका छन्, नयाँलाई किन विरोध गर्ने यसो पनि भन्छन् नि त फेरि।
होइन भन्न दिनु न भन्नेलाई त्यति मात्रै भनिदिए त राम्रै कुरो हुन्थ्यो नि, यो स्वागत योग्य हो भनिदिन्थेँ नि त म त। त्यहाँ कमेन्ट हेर्नु न के लेखेको थियो, मा डट अनि ने अरे, त्यो पनि कमेन्ट हो। फलानाका छोरा फलानाका बान आदि इत्यादि, कोनी के गर्ने अरे कसो गर्ने के गरे, त्यो मान्छेले त्यो किसिमको चाहिँ कमेन्ट गर्छ सामाजिक सञ्जालमा।
त्यस्तो देखिन्छ फेरि,
अनि को को रहेछन् त यो अपशब्दवाला टोलीहरू भनेर यसरी सबै घन्टे
घन्टे ग्याङ नै हुन्।
घन्टे ग्याङ नै हुन्। त्यो त ती छ त, अनि भएको कुरो त भन्न पाए त आरोप लाउनै पर्दैन नि। र ओली र देउबाको समर्थन गरौँ भन्ने कुरो जुन छ नि, एउटा कुरो त मैले भनिदिनु पर्छ है पर्दैन।
हजुर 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 हजुर।
30-40 वर्षदेखि चाहिँ लुट्दै आए, मुलुक लुटे। यसमा त मैले नि यिनीहरू त अहिले नै भने, मैले त त्यो बेलादेखि भनिरहेको छु नि त, जसले लुटे हो कारवाही गरेर त भइहाल्यो नि, मैले नगर्नु भनेको छ र। म त स्वयं चाहिँ के भनिरहेको थिएँ भने यी देउबा, ओली, प्रचण्ड, यी भारुराम बाबुराम के के भन्छन् नि, यिनीहरूलाई नै बनाएको छ।
हजुर हजुर
यिनीहरू त त्यो 62-63को तथाकथित आन्दोलन र त्यो 10 वर्ष धनयुद्धमा यिनीहरू जुन मेरो देशको चाहिँ तपाईँको चाहिँ संरचना विध्वंस पार्दै हिँडेको थियो नि त, त्यही बेलादेखि भन्दैन राजा भनेको सामन्ती हो, शोषक हो, कोनि के हो, कसो हो, यता दाइ मारा भाइ मारा, मूर्ति चोर, नमिता सुनिता काण्ड, कोनि के के काण्ड, कता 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 के के, एउटा चाहिँ पत्रकार भनाउँदो चाहिँ ऊ चाहिँ के यहाँ त चरेसै तस्कर गर्थे, कोनि के के गर्थे राजालाई भनेर सारा भन्ने भने होइन। राज्यले चाहिँ नियन्त्रणमा पनि लिएन नि त त्यो चाहिँ त्यस्तो चाहिँ बोल्नेहरूलाई होइन। तर जो नेता हुँ भनेको छ आफूले आफूलाई, उनीहरूले नि चाहिँ बानेश्वर, कलङ्की, कोटेश्वर, चाबेल, माथि महाराजगञ्ज, चक्रपथ लगायतका चाहिँ विभिन्न चाहिँ ठाउँमा चाहिँ आमसभा, कोर्ट सभामा यिनीहरूले यो त आरोप त राजालाई लगाएका हुन्।
हजुर हजुर
मैले त्यति बेलै भनेको थिएँ, ए हरामी हो, भोलि शासन सत्तामा आयो भने प्रमाणित गरेर चाहिँ कारवाही गर्छौ त, जथाभावी नबोल, जनतालाई चाहिँ यो गुमराहमा पार्ने काम नगर है, भ्रम छर्ने काम नगर भने मैले। ठिक छ, 62-63को आन्दोलन पनि कसरी भयो यो तपाईँ हामी भुक्तभोगी छौँ, देखेका छौँ, आँखा यिनै हुन्, मान्छे यिनै हुन्, कसरी आए के के गरे त भनिरहनु परेन। राजाले सर्लक्क छाडिदिए। नेपाल अधिराज्यको संविधान 2047 बमोजिम राजा राजसंस्थाको चाहिँ परिवारलाई चाहिँ कानुन लाग्दैन, यो त मान्नुहुन्छ होला नि।
हजुर हजुर
तर राजा राजसंस्था नै अन्त्य भएपछि त राजा पनि तपाईँको चाहिँ नागरिक सोसरा भयो। राजाले नै तपाईँको चाहिँ पत्रकार सम्मेलन गरेर नारायण हिटीबाट चाहिँ बाहिरिने क्रममा हामीमाथि हिजो जे जे चाहिँ होइन आरोप लगाइयो, कृपया चाहिँ मेरो पूजनीय दाजु भाउजूको चाहिँ परिवारको चाहिँ जुन चाहिँ होइन जे जे भयो त्यो पनि छानबिन गरे हुन्छ है। र हामीमाथि लागेको आरोप होइन जे जे लागेको त्यो प्रमाणित गर्न चाहिँ ढोका खुल्ला छ भनेर राजाले सर्लक्क चाहिँ दरबार छाडेर हिँडेको त हामीले देखेका छौँ नि त। अनि मैले भने यही तपाईँको स्टुडियो यही हो प्रश्न गर्ने, तपाईँको जवाफ दिने मैले, तिमीहरूले जे जे आरोप लगायो अहिले त राजा मात्र होइन, उनी त नागरिक पनि भएको छन्। अनि फ्याट्टै देखेको जतिकै कुरा गर्थ्यो, अब पुष्टि गर आरोप, आरोप पुष्टि गरेन, गर्दैन, किनभने त्यो थिएन, गरेन।
गरेनन्। कङ्ग्रेस, एमाले, माओवादीले नेपाली जनता अगाडि चाहिँ एउटा भ्रम छरेका थिए भन्ने कुराहरू त त्यो पछि पुष्टि हुँदै गयो।
हो। त्योभन्दा ठुलो भ्रम अहिलेकाले छरिरहेछन्
त्यो अहिले नयाँको सन्दर्भ त छँदैछ। खास गरी ओली देउवाको सन्दर्भमा तपाईँले जे भन्नुभयो, उनीहरूको अहिले जे अवस्था छ त्यसलाई हामीले हेर्दाखेरि त त्यसलाई चाहिँ उनीहरूको आफ्नो कर्मको फल भन्नु पर्यो होला नि त। र उनीहरूको जुन खालको अहङ्कार दम्भ थियो नि,
होइन। अहङ्कार दम्ब त यसरी बुझौँ न हामी, जस्तो ओलीको अहिले पनि अहङ्कार दम्ब अहिले पनि घटेको छैन, किनभने उनी बिरामी छन्, स्वास्थ्य लाभको कामना छ उनीप्रति।
हजुर हजुर, त्यो उनीहरूको आजको अवस्था भने त उनीहरूको कर्मको फल होइन त।
यो त यस्तो हुन्छ नि त, तपाईँको चाहिँ जैसे करनी वैसे भरनी भन्छन्। तर एउटा कुरो चाहिँ मैले के भन्छु भने यतिको चाहिँ यो तपाईँले भने जस्तै 30-40 वर्ष जुन चाहिँ जे जे लुटे त्यसको छानबिन गर, चाहिँ कानुनी कारवाही गर मैले भनिदिइराखेकै छु। तर जुन गर्नु नहुने हो नि त्यो नगरेकै कारणले चाहिँ देउवाले पिटाइ खायो कि अनि ओली अपहरणमा परे हो नि त। यति कुरो त जनताले पनि बिस्तारै बुझ्दै जान्छ नि।
त्यो चाहिँ एउटा पाटो भयो, त्यो विदेशीको काम नगर्दाखेरिको एउटा पाटो भयो। तर राष्ट्रलाई त जसरी खोक्रो बनाइराखेका थिए, नेपाली जनतालाई जसरी अन्याय अत्याचार गरिरहेका थिए।
ए आमै प्रदीपजी, त्यसका लागि त केही छैन। ल म तपाईँलाई अरू त धेरै भन्दिनँ होइन। जस्तो अस्ति यिनीहरूले फेरि तुरन्तै कति 13-14 अर्ब ऋण थपेका छन् नि लुम्बिनी विकास कोषको लागि के के भनेर।
हजुर हजुर
अहिले चाहिँ नि ओली देउवाकै सरकार हुन्थ्यो भने यी अहिलेका चाहिँ घन्टे ग्याङले के के गर्थे त्यो मैले भनिरहनु पर्दैन होइन। होइन, कसैसँग अनाहकमा ऋण लिनु नै त तपाईँको चाहिँ के छ भनेदेखि राम्रो होइन। फोकटले के का लागि ऋण लिने?
हजुर हजुर
मान्छेका चाहिँ धेरै मैले देखाएको छु नि, ब्याङ्कबाट ऋण लिने घर धितो राखेर अनि उद्यममा नलाग्ने, उत्पादनमा त लाग्नु पऱ्यो नि त।
हजुर हजुर।
व्यापार व्यवसाय नगर्ने अनि छोरीको चाहिँ बिहे गरिदिने, छोराको व्रतबन्ध गरिदिने, अनि चाहिँ तपाईँको चाहिँ 30% चाहिँ तपाईँको चाहिँ के छ भने त्यही पैसा निकालेर ब्याङ्कलाई बुझाउने, अनि हायर पर्चेस गाडी किन्ने, अनि त्यही अलिकति मौजुदा भएको पैसाले त्यही गाडीमा तेल हाल्ने, अनि घर लिलाम हुँदैन। त्यस्तो धेरै देखाएको छु मैले।
मैले भन्न खोजेको र जनताले पनि भन्न खोजेको चाहिँ के हो भने अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको नयाँ सरकारको कार्यशैली हेर्दाखेरि नयाँ
ए राजसभाको सरकार होइन सर यो, प्रदीपजी ढुक्क हुनुहोस्, यो त राजसभाको सरकारै होइन, यो त सैनिक मुखियालयको सरकार हो नि।
कसको सरकार त यो?
तपाईँको यसको नेतृत्व त तपाईँको चाहिँ के छ भन्दाखेरि बर्मेली सेनापतिले गरिराखेको अवस्था हो नि यो त।
मुख्यतया त अहिले भित्री रूपमा भन्छन् पनि मान्छेले, खास गरी
होइन, धेरैले भनिसके, मैले त चुप्प लागेर बसेको हो।
अहिले खास।
र तपाईँलाई थाहा छ अहिलेको अर्थमन्त्री भनाउँदो सेनाको सङ्ख्या घटाउनुपर्छ भने यही होइन।
हजुर पक्कै हो, त्यो रेकर्डै छ।
अनि यस्ता मान्छेलाई चाहिँ प्रमोट गर्छ तपाईँको चाहिँ मेरो देशको सेनाको सेनापति चाहिँ तपाईँ बनाउँदाले कति चित्त दुख्छ हामीलाई। किनभने यो देशको जुन मुलुक चाहिँ एकीकरण भएको छ नि, 1616को चाहिँ तपाईँको चाहिँ सुगौली सन्धि पछाडिको जुन छ नि त हाम्रो भूगोल जति जे हो नि, त्यस पछाडिदेखि चाहिँ तपाईँको चाहिँ सेनामा चाहिँ तपाईँको बारम्बार आक्रमण गरे।
हजुर हजुर
7 देखि 17सम्म जानुहोस् न, 45,000को सेनाले डाङडुङ झारेर 5,000मा ल्याएको छ नि काला काङ्ग्रेसीहरूले पनि, हामीले नबुझ्या हो र।
हजुर हजुर
ए सेना चाहिँ नचलाऊ न नचलाऊ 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 भन्दा सेना नै चाहिँ अब तपाईँको नेतृत्व है सङ्गठनलाई भन्न मिल्दैन। देशको चाहिँ नि तपाईँको चाहिँ के छ भने एकीकरण हुनुभन्दा अगाडिको जेठो संस्था हो नि त मेरो देशको सेना सङ्गठन त।
हजुर हजुर।
अनि त्यहाँनिर यस्ता चाहिँ तपाईँको चाहिँ भुत्ते आएपछि के हुन्छ?
होइन, यो
र मुलुकको चाहिँ थायी संरचना भनेको चाहिँ के छ भने सेनाकै सङ्गठन हो। अनि सेनाको सङ्गठनलाई देशी विदेशी प्रतिक्रियावादी भन्छन् नि।
देश आज
अब अहिले चाहिँ तपाईँको चाहिँ के छ नेपाली सेना भन्न मलाई त यसरी लाल लाग्न थालिसक्यो धेरैका क्रिया प्रतिक्रिया सुन्दा, यो त अमेरिकी सेना भनिरहेछन्।
सेनालाई कमजोर बनाउने, राष्ट्रलाई कमजोर बनाउने, राष्ट्रको चाहिने अर्थको धरातललाई कमजोर बनाउने त्यो कङ्ग्रेस, एमाले, माओवादीले नै गर्दै आए, उनीहरूले नै गरेका हुन् खास।
अनि कति चित्त दुख्छ भन्नु त।
अनि कङ्ग्रेस एमाले, माओवादी अथवा यो शीर्षस्थ नेताहरूप्रति सहानुभूति प्रकट गर्नुपर्ने अवस्था के छ र खास?
अनि अहिलेकाले चाहिँ किन गर्नु त? ल कङ्ग्रेस एमाले माओवादी होइन होइन, सुन्नु न, त्यो गोदावरीमा काङ्ग्रेसको सम्मेलन भएको थियो नि अस्ति, होइन एमालेको त पछि हो, काङ्ग्रेसको त्यो आएको थियो नि।
एमालेको त्योभन्दा अगाडिको। हजुर।
अनि कति पैसा दिएको थियो भनेर चाहिँ पूर्णबहादुर खड्काको हातमा कति पैसा राखेको थियो भनेर उसलाई सोध्नु न, सेनाका सेनापतिलाई, अहिलेकालाई अथवा पुरानालाई सोधे पनि हुन्छ, प्रभुराम शर्मालाई सोधे पनि हुन्छ नि। कति दुःख दियो भने कि सेना घटा सेना बलात्कारीको झुन्ड हो भन्ने हरामीहरूलाई चाहिँ सेल्युट गर्छ, थुक्क तेरो हात भन्छु म त। अनि जब मैले चाहिँ त्यसो नगरिदिया हो, तिम्रो चाहिँ यो होइन तरिका भएन, उहाँ दाङको चाहिँ ब्यारेक सबै लुटेर लगाएको छ, सेनाको चाहिँ ब्यारेकमा ड्याङ ड्याङ चाहिँ हानेका छन्, सुतेका सेनालाई बिचरा हो। अनि त्यही चाहिँ तपाईँको संसारमा कहीँ कतै नभएको चाहिँ प्रयोग त नेपालमा गरियो नि त, त्यसै नेपाललाई प्रयोगशाला भन्ने होइन नि प्रदीपजी। दुनियाँले आतङ्ककारी घोषणा गरेको चाहिँ सङ्गठनसँग नि पछि शान्ति वार्ता भएपछि अनि त्यो आतङ्ककारीलाई चाहिँ त्यो देशको कुन देशको सेनाको चाहिँ तपाईँको चाहिँ सङ्गठनमा समायोजन भएको छ आतङ्ककारी चाहिँ सेना भन्ने। अन्त एम अधिकारीलाई चाहिँ थपेपछि मलाई त एकदम हेर्नु आक्रोश भयो। मैले प्रभुराम शर्मालाई चाहिँ लेखेकै हो सामाजिक सञ्जालमा, मैले होइन भनेको छैन नि। अब मैले तेरो त नागरिकता पनि छैन भन्नु छ भने लिएर आए भइगयो नि। अब अदालतमा चाहिँ तपाईँको अस्तिको दिन चाहिँ उ थियो होइन, ल्याउँदै ल्याउँदैन प्रतिनिधि शर्माले नागरिकता मलाई चाहिँ थुनायो अनाहकमा। अहिलेसम्म मुद्दा चाहिँ धाएको छैन। यहाँहरू यो कहिलेको केस भन्नुहुन्छ भने नि फैसला गर्नु पऱ्यो नि, अब गर्दै गर्दै नि यहाँहरू चाहिँ यो कहिलेको भन्नुहुन्छ भन्दाखेरि 80 सालको काण्ड है, हेर्नुहोस् यो।
हजुर हजुर।
अब यत्रो भइसक्यो। अब मैले भनेको के हो भने नागरिकता चाहिँ मैले छैन नि भने हो भए ए प्रभुराम शर्मा तेरो नागरिकता अदालतलाई देखाइदिएन, मलाई कारवाही गर, किनभने थुनाएपछि त कारवाही गर्नका लागि हो नि त। मुद्दा हाल्नु भनेको त म ठिक छु खनाल ठिक छ भने हो नि त।
हजुर हजुर।
म भन्छु म ठिक छु तपाईँ ठिक छस्, तैँले सेनामा चाहिँ प्रवेश गर्न जागिर खाँदाखेरि कुन नागरिकता चाहिँ देखाएको छु त्यो यहाँ अदालतमा देखान, अनि मलाई कारवाही किन नगर्ने, गरे भइगयो नि। मैले त न्यायाधीशकै अगाडि भनेको छु, श्रीमान मलाई अरू कुरो केही थाहा छैन, म यो लम्बे तानी यो दायाँ बायाँ कुरो जान्दिनँ, थपक्कसँगले प्रभुराम शर्माको चाहिँ नि त्यो नागरिकता चाहिँ हेरौँ एकपल्ट, अनि यो कति चाहिँ नि यति सजाए, यति वर्ष कैद, यति चाहिँ रकम जरिमाना वा दुवै भनेको छ, हजुर मलाई दुवै गरिदिनुहुन्छ, तर नागरिकता चाहिँ हेर्न पाऊँ, निजको नागरिकता हेर्न पाऊँ, मलाई दुइटै सजाय, हजुर म अन्याय भयो भनेर पुनरावेदन पनि जान्न, अनि यो पूर्ण पाठ पनि म पर्खिन्न, यी चाहिँ नि हजुर श्रीमान प्रहरी बोलाउने काम गरियो, यीबाट हतकडी लाएर चाहिँ कुन जेलमा पठाउनु पर्ने मलाई पठाएको हुन्छ, तर नागरिकता चाहिँ चाहियो भनेपछि तपाईँको चाहिँ नि 23 गते पेशी थियो। अब हेर्नुहोस् है, अब न्यायाधीशले एउटा आदेश चाहिँ अब यहाँ जारी भएको छ अदालतबाट होइन। अब के भनेको छ भने यसमा प्रहरी प्रतिवेदक प्राविधिक प्रहरी नायब निरीक्षक पुरुषोत्तम पाललाई बकपत्रका लागि उपस्थित गराइदिनु भनी पटक पटक आदेश भई पत्रचार भएकोमा हालसम्म उपस्थित गराएको नदेखिँदा साक्षी बकपत्रका लागि जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ मार्फत अनिवार्य उपस्थित गराउनु भनी 7 दिनको समय दिई उपस्थित गराउन नसक्ने भए कारणसहितको जवाब पठाउनु, जवाब पठाउन नसकेकोमा वा साक्षी उपस्थित गराउन नसकेमा न्याय प्रशासन ऐन 2073 को दफा 24(3) बमोजिम कारबाही गरिने बेहोरा उल्लेख गरी सम्बन्धित प्रहरी कार्यालयमा लेखी पठाई साक्षी उपस्थित गराए वा जवाब प्राप्त भएपछि नियमअनुसार पेश गर्नु भनेको छ अदालतले, है मैले भने होइन। अनि मलाई चाहिँ किन थुने, मलाई किन दुःख दिए? मैले के देशद्रोह गरेको थिएँ? ल भन्नुहोस्। मैले चाहिँ नि हिजो चाहिँ नि सुतिरहेका प्रहरी सेनामाथि चाहिँ तपाईँको चाहिँ माओवादीको आवरणमा मैले के बम हानेको थिएँ, बन्दुक पड्काएको थिएँ? मैले के लागु औषध चाहिँ ओसार पसार गरेको थिएँ?
देशको एउटा, हजुर हजुर,
मैले चाहिँ होइन, मैले भन्न खोजेको गैर कानुनी काम मैले के गरेको थिएँ? अनि तपाईँले चाहिँ सुन्नु न, काङ्ग्रेस एमाले माओवादी भन्नुभयो होइन, माओवादी त यही सेनाले पालेको नि, कहाँ तपाईँ दुनियाँतिर जानुहुन्छ?
देशको एउटा प्रधान सेनापतिमाथि
तपाईँ यही सेनाले पालेको।
माओवादी नै सेनाले पाले।
माओवादी र सेना त तपाईँको चाहिँ ऊ हो नि त। नत्र अहिले तपाईँले भन्नु नि ओली देउवाले त टिकटै पाएन, ओलीलाई चुनाव हराउने नि प्रचण्डलाई जिताइदिने कसले चुनाव कसले गरायो? सेनाले होइन, एउटै हो नि त। उहाँ होइन, मैले आरोप लगाएको होइन है, प्रयोगशालामा हो कि मैले देखेको दरबार भन्ने पुस्तक, यो चाहिँ म कन्फ्युज भएँ।
त्यसमा हजुर हजुर,
क्रमशः चाहिँ सुधीर शर्मा र चाहिँ तपाईँको चाहिँ विवेक कुमार शाहले लेखेका हुन्। अनि प्रचण्ड चाहिँ उहाँ तपाईँको चाहिँ के छ 3 दिन अगाडि रोल्पाबाट चाहिँ दिल्ली पुगेछन्। अनि यहाँ छ भनेर ड्याङ बम पड्काएको छ सेनाले। त्यो त पुस्तक त्यो त राइटरलाई लाउन मुद्दा, मलाई किन पढ्नेलाई ल्याउने हो र? पढ्नु अपराध हो र प्रदीपजी?
पढेको कुरा तपाईँले सुनाउनु भयो, भनिदिनु भयो,
त्यो त भन्न पढ्नु नै अपराध हो भने पढ्न पाउँदैन खनाल भनेर चाहिँ दुई तिहाई छँदैछ, संविधान संशोधन गरे भएको।
अथवा त्यो इन्फर्मेसन रङ हो भने, त्यो इन्फर्मेसन रङ हो भने चाहिँ राइटरलाई भन्नु पर्यो त्यो।
अनि अनि यो अहिले त्यो त राइटरलाई हो त, राइटरलाई गरे भइगयो भने यो किसिमको यो चरित्र उति हेर्नु हो कृष्णवीरमा बिचरा त्यो सेनाको बिचरा चाहिँ हाम्रा ए भएको सेना भए पनि जो भए पनि नेपाल आमाका सन्तान त हुन् नि, होइन र? हाम्रै दाजुभाइ दिदीबहिनी हुन्। सेक्टिक पनि कतिसम्म गर्दा रहेछन् अपराधीहरू, यो त अपराधी हुन्, यो त देशद्रोही, कुख्यात देशद्रोही हो। राजाको चाहिँ तपाईँको चाहिँ राजाको चाहिँ वंश विनाश हुँदाखेरि जिम्मा लिन्छ नि, के को जिम्मा लिन्छ अरे? यो त प्रश्न गर्न पाइन्छ होला नि त। कति चाहिँ हास्यास्पद। यो सेनालाई यस्तो चाहिँ नेतृत्व भएको सेनालाई मैले चाहिँ सेना मानिदिनु पर्ने? मलाई त यहाँ डर त अर्को कुरो लाग्दैछ प्रदीपजी।
के कुरो?
देशभक्त है, तपाईँको चाहिँ देश जनता र मुलुक मुकुट र चाहिँ जनताप्रति निष्ठा राख्ने यो सङ्गठनमा धेरै छन् हाम्रा सिपाहीहरू। कुन दिन चाहिँ के सरस यी चाहिँ गलत नेतृत्वको रवैया जुन छ नि पड्काइदिएला तपाईँको चाहिँ इन्दिरा गान्धीलाई चाहिँ तपाईँको चाहिँ त्यो थियो नि बडीगार्डले नि पड्काए जस्तो पड्काइदिएला नै। सहनेको पनि एउटा सीमा हुन्छ। उहाँ कृष्णवीरको म भन्दै थिएँ के गरेछ थाहा छ? सेनाको चाहिँ अब त्यो टुकडी अब कतिजना चाहिँ निस्किन्छ, अनि कति बेला सेना ब्यारेकबाट निस्किन्छ, कति बेला चाहिँ त्यहाँनिर चाहिँ तपाईँको आइपुग्छ, अनि कहाँनिर धराप थाप्नुपर्ने, ठिक छ। अनि धराप थापेपछि चाहिँ तपाईँको ड्याममा पड्काइदियो ऊ चिट्टीको त्यो ट्रक त होइन। अनि त्यही बेला चाहिँ गुरिल्ला भनाउँदाहरूले चाहिँ गटक गटक गोली हालेछन्। त्यही बेलामा चाहिँ एउटा टेलिभिजन लाइभ गर्न पुगेको छ, प्रत्यक्ष प्रसारण, ठिक छ। अनि संयोग एउटा पो हुन्छ, दुईवटा पो हुन्छ। यो प्रभुराम शर्मा भन्ने चाहिँ तपाईँको चाहिँ अघिल्लो सेनापति छ नि, छाला काट्छन् हेर्दै जानु नेपाली जनताले। जबकि हाम्रो देशको अस्तित्व सतित्व लुट्नका लागि किनलोक भन्ने चाहिँ तपाईँको आएको थियो नि, किनलोक पदयात्रा चाहिँ तपाईँको चाहिँ सिन्धुलीमा चलाउने यही देशद्रोही चाहिँ तपाईँको प्रभुराम शर्मा हो कि होइन? जवाब छ। अनि सेनालाई गाली नगर्नु, मैले सेनालाई कहाँ गाली गरेको छु? मेरो देशको सम्मानित संस्थाको वर्दी लाएर चाहिँ देशप्रति चाहिँ गद्दार गर्ने गद्दारहरूलाई पो मैले उम्रो उठाएको छु। त्यो MI-17 हेलिकप्टरको 2 अर्ब कहाँ खाइछ तपाईँले भनेर सोध्नु न।
तपाईँले अहिले जे आरोप अथवा जे आक्रोश पोख्दै हुनुहुन्छ, हजुर हजुर,
उनीहरूलाई त्यहाँ बाह्रको सिमरामा छ नि, यो चिनबाट यिनीहरूले चाहिँ नि यो के भन्छ यो सेनाको छ नि त्यो बन्दोबस्तीको सामान भन्छ नि, सुडानको डारफारको जस्तै त्यहाँ ल्याएर थन्क्याएका छन्, त्यहाँ पनि अर्बौँ हानिदिएका छन्। केही लाग्छ तपाईँको चाहिँ यो फास्ट ट्र्याक भनेको छ नि, यो सेनाले चाहिँ गरेको छ नि, त्यहाँ त तपाईँको चाहिँ यो कालो पत्रै होइन नि त, सिमेन्ट होइन। अहिलेको बजार मूल्य अनुसार तामा छ नि, तामा र चाँदी, तामाको पुल चाँदीको चाहिँ सडक, त्यति पैसा गएको छ। कसले असुर हो, कसले असुर हो? त्यो पैसा त तपाईँ हामी सबैको हो नि त, राष्ट्रको सम्पत्ति हो त्यो। त्यहाँ त तपाईँको चाहिँ बाह्रको सिमरामा अन्तर्राष्ट्रिय स्तरको चाहिँ त्यो बनाएर छ नि, एयरपोर्ट बनाएर, अनि फास्ट ट्र्याकबाट चाहिँ बन्दोबस्तीका सामान यहाँ ल्याउने अमेरिकी सेनाले। हेर्नुहोस् है, त्यसै चाहिँ तपाईँको प्रतिनिधि शर्माले एसपिपी यो त्यो भनेर चाहिँ ब्रिफिङ गर्छ, यो त अमेरिकी दलाल हो यिनीहरू। अमेरिकी तपाईँको सेनाको विशेष चाहिँ सिआइएको चाहिँ तपाईँको दलालको रूपमा कलो खाने यिनीहरू सबै होइन जनताले खाएका छन्। उनीहरूलाई
सेनाको नेतृत्व पङ्क्ति भन्दै हुनुहुन्छ तपाईँ अथवा?
यो नै सक्यो, यो पनि नेतृत्व हुन्छ, यस्तो नेतृत्व हुन्छ, यो पनि नेतृत्व हो। अनि त्यहाँबाट चाहिँ के छ भन्दाखेरि हेर्नु, म भनिदिन्छु तपाईँलाई, सन् 30सम्ममा तपाईँको चाहिँ नि त्यो ताइवान चाहिँ नि तिनीहरूले एउटा पनि गोली नहानिकन एकीकरण गर्दैछ। विश्वमा जति पनि चिप्स हुन्छ नि सेमी कन्डक्टर, 70% चाहिँ तपाईँको त्यो खनिजको भण्डार त्यहाँ छ कि ताइवानमा। कुमिन्ताङ भन्ने पार्टी चाहिँ थियो नि, भगौडा त्यहाँ गएर बसेको थियो नि त, अमेरिकाको लगानी त त्यहाँ पनि प्रशस्तै छ। अब त्यहाँबाट त्यो पाइसकेपछि अणु बम हो कि सुपरसोनिक हो कि के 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 हो कि ल्यापटप चाहिँ तपाईँको चाहिँ मोबाइल जे जे छन् नि प्रविधिमा लाग्ने त्यही सेमी कन्डक्टर ती छ। अनि त्यो पाइएन भने अमेरिका पनि तपाईँको उही धुरीतिर कुरी फर्काउने अवस्था हो। हेर्नुहोस्, अनि त्यसलाई डिस्टर्ब गर्नका लागि अफगानमा बसे रसिया चाहिँ टुक्रिए सोभियत महासङ्घ, अब यहाँ बसेर अनि तलतिर पनि हेर्ने माथितिर पनि हेर्ने। त्यही भएर चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि दुई दुईवटा अन्तर्राष्ट्रिय त प्रेमालयले भनेको छ नि, 3 बिघामा चाहिँ यो बगर किनेर चाहिँ राज्यलाई चाहिँ 4 करोड रुपियाँ बिघामा बेचेका छन्, देशद्रोहीले भनिरहेका छन्। आरोप त लागेको होइन नि त मैले। भनेपछि सामान्य कुरो, अनि त इन्डियाले बुझेको छैन होला। हो, यिनै कुराहरूलाई मध्यनजर गर्दै नेपालमा एसपिपी चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि सदनले नगरे तापनि सेनाकै चाहिँ केही नेतृत्वले गर्दाखेरि हामी ठुलो चाहिँ तपाईँको चाहिँ के छ भने रणभुल्लोमा पर्दैछौँ। कहाँ जाने हामी ल भन्नुहोस् त? अहिले ए नगर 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 भन्दा भन्दै त्यो युक्रेनी जनताले त केहीले त बुझेकाले त भनेको थिए नेटोमा नजा। ल अब हेर्नुहोस् है, यो त कस्तो षड्यन्त्रमा हामी फस्यौँ भने नि प्रदीपजी।
हजुर हजुर।
जस्तो एक ध्रुवीय विश्व थियो नि त, सोभियत महासङ्घको पतन भए पश्चात मिखाइल गोर्बाचोभ नाम सुन्नु भएको छ?
हजुर हजुर।
त्यहाँको चाहिँ उसलाई त के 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 पुरस्कार दिएर पनि मख पारिदियो अमेरिकाले। अनि ल एक ध्रुवीय, अब हामी चाहिँ ल सबै ल तैँले जे जे भन्छ हामी मान्छौँ नि भने हो नि त रसियाले पनि त्यो समयमा। अनि बार्साको सन्धि भन्छ होइन, अनि उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटो भन्छ नि त।
नेटो, हजुर
अब त्यो नेटो चाहिँ रसियाका चाहिँ वरिपरि भएका मुलुकहरूमा चाहिँ विस्तार नगर्ने भन्ने शर्त थियो।
हजुर हजुर।
अनि रसियाले पनि के छ भने अमेरिकाकै चाहिँ तपाईँको सम्प्रभुता स्वीकार गरिसक्यो। उसले त के गर्न थाल्यो, बिस्तारै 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 ती सबैतिरबाट घेर्दै पनि नेटोको बनाइरहेको छ। अब त्यो गर्दा गर्दै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि एउटा जोकरलाई जसरी एउटा ट्यापेलाई मुलुकको अहिले प्रधानमन्त्रीको कुर्सीमा विराजमान गरेको छ नि, ऊ ट्यापे हो भन्ने प्रमाणित चाहिँ कहाँबाट हुन्छ भने जस्तो चाहे जेसुकै गर्न स्वास्नीसँग सुत्दाखेरि बस्दाखेरि नाङ्गै बस कि गोको हातमा लाएर बस कि मलाई के सरोकार, तर मेरो देशको चाहिँ प्रधानमन्त्रीको कुर्सीमा बसिसके पछाडि र विशिष्ट चाहिँ तपाईँको चाहिँ विदेशी चाहिँ पाहुना अतिथिहरू जो आउँछन् नि राजदूतहरू कूटनीतिक क्षेत्रका, कमसेकम राष्ट्रिय पोसाकमा त चाहिँ उभिँदै भन्ने कुरा हो नि त मेरो। अरू बेला जेसुकै गर्न त्योसम्मको पनि चाहिँ ट्यापेलाई होस छैन। अनि राख्ने यस्तै ट्यापे स्यापे जुल्फे सुल्फे कुण्डले कुण्डले चुण्डलेहरूलाई चाहिँ छान्छन् कि शक्ति राष्ट्रहरूका चाहिँ तपाईँको चाहिँ यो खुफिया एजेन्सीका चाहिँ यो अधिकारीहरूले। अब त्यहाँ एउटा जोकर भेटे, अब यहाँ अर्को चाहिँ ट्यापे भेटे।
हजुर हजुर।
अब त्यति गर्दा गर्दै त बाबा किन युक्रेनलाई चाहिँ नेटोको चाहिँ राख्ने त भन्दाखेरि रसियाको चाहिँ भूगोल त अब सबैलाई थाहा छँदैछ होइन, साह्रै त्यो चिसो ठाउँ पनि। सात कक्षाको सामाजिक शिक्षा तपाईँले पनि पढ्नुभयो होला कि भगवान्ले चाहिँ संसारभरि चाहिँ त्यो खनिजहरू चाहिँ बाँड्दै जाँदाखेरि त्यो रसियाको माथिल्लो बेल्टमा चाहिँ निकै चिसो रहेछ कि, अनि हात थर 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 कामेछ भगवान्को पनि, अनि त्यो खनिजहरू चाहिँ सबै धेरै त्यहाँ चाहिँ झरेछन् भन्ने छ नि त, ऊ पनि प्रविधिमा त अगाडि छ नि त।
हजुर हजुर।
अब अहिले चाहिँ तपाईँको चाहिँ के भयो भन्दाखेरि यी सबै कुरालाई चाहिँ डिस्टर्ब गर्नको लागि के भयो भन्दाखेरि युक्रेनलाई पनि के छ भने अरूले पुरानाले मानेनन्, जस्तो देउवा र चाहिँ ओलीलाई गाली गरिरहेछन् नि, हो त्यस्तै गाली पुरानालाई गराए। अनि यहाँको जस्तै हिसाबले चाहिँ त्यहाँको पनि सेनाको चाहिँ सेनापति बिकेकै रहेछ, पाटपुट पारे चाहिँ जोकरलाई ल्याएर चाहिँ बनायो। अनि युक्रेन के हो र रसियालाई तपाईँको चाहिँ एट्याक गर्नको लागि सबैभन्दा चाहिँ तपाईँको चाहिँ समथर चाहिँ मैदान भनेको युक्रेनकै हो कि होइन। अब युक्रेनको हालत के भइरहेछ यो त छर्लङ्ग देखिरहेको छौँ नि। अब यहाँ चाहिँ त्यो भइसके पछाडि हाम्रो हालत के होला? तलतिरले भने पिटिक्क पारिदिन्छ, माथितिरले थिचिक्क पारिदिन्छ, अनि कहाँ जाने?
एउटा कुन फिल्मको एउटा डायलग थियो, बुडुम्म बम पड्किँदा के हुन्छ, बन्दुक यता गोली यता, हाम्रो लुरे भाइ त बेपत्ता भन्छ नि, हाम्रो अवस्था त्यो हुँदैछ अहिले।
यो बडो डरलाग्दो स्थिति पनि छ।
होइन, हुने नै त्यही हो। अब अहिले चाहिँ तपाईँको मैले युद्ध जितेँ भनेर चाहिँ डुक्रिँदैछ नि ट्रम्प, त्यो भएको के हो थाहा छ?
हजुर हजुर।
भएको
के भयो?
नसकिने हो। तर जहाँसम्म लाग्छ विभिन्न चाहिँ तपाईँको चाहिँ देशी विदेशी चाहिँ तपाईँको चाहिँ मिडियाहरूको स्रोत होइन, उहाँ त्यहाँ आएका समाचारहरूलाई चाहिँ आधार मानेर बोल्नुपर्दा त्यहाँ भित्रभित्रै चाहिँ रसिया र चाइनाका चाहिँ प्रविधिहरू पनि व्यापक रूपमा चाहिँ त्यहाँ तैनात गरिएको छ इरानमा। 10 सूत्रीय चाहिँ जुन भनेको छ नि, अहिलेसम्म भौतिक सबै चाहियो, जे जे चाहियो, अनाक्रमण गर्ने आदि इत्यादि यो दुनियाँ छ नि त।
हजुर।
अब 15 दिने चाहिँ त्यो अमेरिकाको शर्त इरानले मानेन कि इरानको शर्त अमेरिकाले मान्यो। अनि भन्दा चाहिँ हामीले जित्यौँ भनेर अमेरिकी जनताले बेकुफ बनाइरहेको छ ट्रम्पले। र अर्को कुरो तपाईँको यो चाहिँ कस्तो हो भने नि, लोग्ने स्वास्नी त सानैमा सुने मैले, साह्रै चाहिँ डर छ स्वास्नीसँग के लोग्ने अलिकति चाहिँ केही भयो कि ए बुढी यसो के भन्यो अरे भन्ने पक्का हानिहाल्ने के लोग्नेलाई। उही बकुल्लाले पानी खा लामो जुत्ताले यताउति नगर बुढी हान्छु जुत्ताले भन्नु पर्ने ठाउँमा बुढी चाहिँ बुढालाई हानिहाल्ने। खाना खाएको नुन असाध्यै तर्को भएछ, खाइ नसक्नु के, यति हाल्नु पऱ्यो यति परेछ, कहिले काहीँ झुकेर हुन्छ नि त्यो बट्टाबाट यसरी खाना त खतै परिगएछ। अब पस्केर दिइहाल्यो बुढीले, खानु पऱ्यो त्यो खाइसक्नु भएको। अब नमिठो भयो भने हानिहाल्ने बुढोले, बुढीले कुच्चाले भन्दा पनि त्यो औडोले नि मुख झोस्ती भन्ने डर डराइ डराइ लग खाँदै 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 खाएछ। अब विरोध त गर्नु पऱ्यो नि त। अब कसरी विरोध गर्ने भन्दाखेरि माथि डाँडामा गएछ, लेप लाग्ने ठाउँमा के दायाँ बायाँ चारैतिर टाउको घुमाएछ, कोही छैन नि त, बुढीको त विरोध त गर्नु पऱ्यो नि त। ए जसले जेसुकै भन्नुहोस् आज तरकारीमा त नुन चर्कै हो भनेर कराउँछ अरे, उसको मन शान्ति। बुढीले त सुनिन नि त, पिटाइ खाइयो नि हो। त्यही हो, ट्रम्पको पनि मन शान्तिको लागि चाहिँ अमेरिकी जनतालाई चाहिँ बेकुफ बनाउनको लागि लडाइँ जिते भन्नुको कारण त्यो हो। इरानलाई चाहिँ तपाईँको हेर्नुहोस्, इरानी र चाहिँ यहाँ नेपाली कति छाडा, मैले सबै नेपालीलाई भनेको थिएँ, जसले कति छाडे थाहा छ तपाईँलाई? ल त हान्छस् हाम्रो धरोहर, ल हान आइज हान्न, धरोहर भौतिक संरचनालाई मात्रै किन हान्छ, हामी छौँ राष्ट्र जोगाउन, जनता सडकमा निस्क्यो, त्यहाँको सैनिक नेतृत्वप्रति विश्वास गरेर।
हजुर हजुर।
तर यहाँको धन्धुकारी देशद्रोही सेनापति, जसलाई बर्मेली सेनापति भनिन्छ, यो चाहिँ नि तपाईँको कुख्यात देशद्रोही, यो अपराधीको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि गैर जिम्मेवारीपनको कारणले गर्दाखेरि सिंहदरबार गर्दा कुनै पनि नेपाली जनताले चाहिँ जोगाउनको लागि अग्रसर भएन। हेर्नुहोस्, यो मात्रै सेना, यो मात्रै सेना हो। यो सेना दुई प्रकारका हुन्छन् संसारमा प्रदीपजी। एउटा राज्यको सिन्दुर लाएर चाहिँ हुन्छ नि, तलब खाएर वर्दी सर्दी लाउने सेना, राष्ट्रलाई चाहिँ सङ्कट पऱ्यो भनेदेखि चाहिँ त्यो जोगाउनको निमित्त कसैको आदेश पर्खिँदैन सेनाले। र अर्को सेना भने तपाईँ हामी जस्तो बिना वर्दीका पनि सेना हो, जसले राष्ट्रका विरुद्ध चाहिँ गैर कानुनी काम गर्दैन, ठिक छ। भोलि चाहिँ नि बाह्य आक्रमण भएर चाहिँ नि हाम्रा सिपाहीहरू युद्ध मोर्चामा खटिए भने चाहिँ तपाईँको चाहिँ उनीहरूलाई चाहिँ के छ भने रसद पानी पुर्याउने हुन्छ नि त। घाइते भयो भनेदेखि चाहिँ तपाईँको चाहिँ के छ भने प्राथमिक उपचार गर्ने चाहिँ सामग्री लगेर यता अब केही गर्न सकेन भने घाइते चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि सेनालाई छ नि ल अलिकति चाहिँ तपाईँको डिटल पानी यताउति गरेर सिटामोलसम्म खुवाउने त काम गरिन्छ होला नि त। हो, त्यो पनि त सेनाले सेना हो नि त, वर्दी पनि लाग्नु पर्छ र आफ्नो राष्ट्रका विरुद्ध चाहिँ तपाईँको चाहिँ के घात नगर्ने प्रत्येक नेपाली जनता चाहिँ के हो भन्दाखेरि सेना हो। अनि वर्दी लाउने सेना चाहिँ डुक्रिन्छ यसरी सिंहदरबार जलाएर। अनि उसकै चाहिँ तपाईँको चाहिँ कार्यकक्षामा चाहिँ तपाईँको चाहिँ अन्तर, यो त हामीले पहिलेदेखि नै भन्दै थियौँ नि। तर सबैभन्दा प्रेसरको औषधि चाहिँ अहिले चाहिँ बढी चाहिँ कुपन्डोले चाहिँ श्रीमानले खाँदैछन् भन्ने सुन्दैछु। उनलाई चाहिँ त्यो पर्दैछ चिट्ठा, कहाँ कहाँबाट टिडिङ के के मिलेन। लोकमान सिंह कार्कीलाई चाहिँ तपाईँको चाहिँ अयोग्य भनेर चाहिँ फैसला गराए बापत यी सुशीला कार्कीलाई प्रधानमन्त्रीको कुर्सीमा राखिदिया हो अन्तर्राष्ट्रिय जगतले। सेना प्रमुख त निमित्त मात्रै हुन्, हेर्नुहोस् प्रदीपजी, यो त मैले भनिदिनुपर्छ होइन। कुपन्डोले न्यायाधीशलाई चाहिँ तनाव भयो, किनभने उनी त किङ मेकर हुन्। किङ मेकर चाहिँ अहिले मासु मासु भ्याएको त फुत्ता उता भएको छन्, तैपनि राष्ट्रपति पाउला कि भन्ने उनलाई चाहिँ धेर सोच चाहिँ आशी छ अरे।
राष्ट्रपति
कुपन्डोले न्यायाधीश भनेर चिनिन्छन् उनी विशेष गरी।
नामै खुलाइदिनु न, सजिलो हुन्छ नि।
होइन यति भनेपछि
मलाई मात्र थाहा भएर भएन, जनतालाई पनि थाहा हुनु पर्यो।
होइन, ए उनको त नाम हो नि त अकल्याण।
राष्ट्रपति
अनि होइन त्यो बाबुरामको पनि यहाँ प्रसङ्ग चल्दैछ होइन। अब यी एक्सपोज भइसके, एक्सपोज भएका यी दुइटैले नपाउलान् जस्तो छ है, अर्को कुनै फुत्त चाहिँ अर्कोलाई राख्न सक्छन्।
बाबुराम,
यी त एक्सपोज भयो नि त, जनताले ए कुख्यात रहेछन् भन्ने त बुझ्यो नि त। तर बाबुरामलाई पनि यसपालि चाहिँ दशा लाग्यो, आफूले पनि विड्र गरे गोर्खाबाट होइन। छोरीलाई अघिल्लोपल्ट साँठगाँठमा चाहिँ त्यो काठमाडौँ कति 6 कि 7 वटाबाट उठाइदिएका थिए है। कसै यसपालि घन्टै चाहिँ नि ग्याङको चाहिँ उसमा ए बाबु लौ न मेरो पनि छोरीलाई यसो गरेर भनेर जिताइदिइहाल्ने रहेछन्। क्लिनसिप होइन काठमाडौँ। मलाई त अरूभन्दा नि आश्चर्य लागेको, ल ठिक छ ल काठमाडौँमा सबैले जिते केही छैन, ललितपुरका जनताहरू अझै त्यो सीमाले कसरी जिती चुनाव भन्छन्, त्यो खरेलले कसरी चुनाव जित्यो भन्छन्, छक्क छन्। गर्दा गर्दै त्यो भक्तपुरमा के गरे, ल म यसलाई त ल हरायो केही आपत्ति भएन, कसले जित्यो त्यो पनि टाउको दुखाइ भएन। त्यो विजय क्षेत्रको त्यो अभेद्य किल्ला कसरी चाहिँ तपाईँको भयो भनेपछि कुस्तो हे भन्छन् नि, कुस्तो हे है, यो त दालै कालो हो प्रदीपजी, दालै कालो हो भनेपछि त्यो जुन अहिले मैले क्रिस्चियनहरूको कुरा गर्दै थिएँ नि, कति बेला सेनानीसित, कति बेला बढाइमा पार्ने हो, कति बेला चाहिँ त्यो लाइभ गर्ने चाहिँ क्यामेरा पुग्ने हो, यो त हो नि।
दाल में कुछ काला है भने जस्तो। ए दालै कालो हो। हजुर हजुर।
यो भनेपछि सेटिङ नभए यो सम्भव हुँदैन। अनि बडाइबुडुङ पारे गरे के के गरे, त्यो मिडियामा चाहिँ एउटा त्यो आतङ्ककारी के बोल्दैछ थाहा छ, दुईजना चाहिँ घाइते चाहिँ सिपाही छन् नि, ल घाइतेलाई तपाईँ पत्रकारलाई जिम्मा लगायौँ है पनि भन्छन्। मानवीय संवेदनशीलता पनि प्रकट गरेको देखाउँछन्। अब उनीहरू चाहिँ त्रिशुली नदी कटेर उता गए। अब यहाँ चाहिँ तपाईँको चाहिँ सेनाको हेलिकप्टर उड्छ, माथिबाट त देखिन्छ नि त, ए बाबा गाउँले देख्छन् भने चाहिँ हेलिकप्टरबाट देखिँदैन। आतङ्ककारीको फौज यता गइरहेको छ, अब बम कहाँ झार्छ सेनाले झार्छ हेलिकप्टरबाट। ती गाई बस्तु चाहिँ बाख्रा बाठा गाई गोरु भएका चाहिँ भैँसी राँगाहरू भएका ठाउँमा बम झारिरहेका छन्। क्रिस्चियनहरूको घटना भएको यही हो। भनेपछि अनि माओवादी चाहिँ तपाईँको सेनाले नै पालेको हो, सेनाबाटै सञ्चालित हो, हतियार तिमीहरूलाई पुगेन भने दाङको ब्यारेक लुटेर लैजाऊ भनेर चाहिँ भन्ने को तपाईँले भने होइन, मैले भने होइन। ल हेर्नुहोस् त,
आशंका गर्ने ठाउँहरू थुप्रै छन्, प्रमाणहरू पनि धेरै छन्, थुप्रै प्रमाणहरू पनि बाहिरिसकेका छन्।
आशंका होइन भएकै यही हो।
अब समयले ती कुराहरू प्रमाणित गर्दै पनि जाला। अब यो परिस्थितिमा चाहिँ नि हजुर
होइन नि, तपाईँलाई थाहा छ यो नेतृत्वले त छ नि राजा वीरेन्द्रको वंशनाश जसरी गर्यो नि, राजा ज्ञानेन्द्रको नि वंशनाश हुँदै थियो। थाहा छैन नि तपाईँलाई?
कुन कुन नेतृत्व
यो अहिलेको यो बर्मेली सिग्देलको चाहिँ नेतृत्वले
कसरी के को आधारमा थियो?
थाहा छैन तपाईँलाई? तपाईँ जतिको मान्छेलाई त थाहा हुनु भएन त।
होइन, तैपनि जनताले तपाईँले प्रसङ्ग उठान गरिहाल्नुभयो
त्यत्रो चाहिँ नि होइन, त्यत्रो बढाइ मुडुङ पारे होइन
चैत्र 15 को घटना।
है, त्यो त रिहर्सल गरेको थियो नि त। यो 23 र 24 गतेको त जुन भदौमा भयो नि, यो त मङ्सिरमा हुँदै थियो।
हजुर
ओली उता चाहिँ चाइना गएर गडाइमुडुङ गरेर त ए फास्ट ट्र्याकबाट जाउँ भनेर गएको हो नि त। अन्त भदौमा गरे हो, गरम चाहिँ मङ्सिरमा हो। के अरे बिरेन्द्रको जस्तै राजा ज्ञानेन्द्रको वंश यिनीहरूले कसरी सिद्ध्याउँदै थियो भने, ल मैले हदै भयो यिनीहरूले मलाई चाहिँ फेरि मुद्दा हाल्लान् अथवा मार्लान्, मलाई त सरोकार छैन प्रदीपजी, केही सरोकार छैन। तर यो मैले सत्य कुरो त मैले भनिदिनुपर्छ। त्यो अन्तिम दाह संस्कार त भइसक्यो होला होइन, त्यो पोस्टमार्टम चाहिँ ती नानी बाबुहरूको कतिको भयो कतिको भएन, प्रायः सबैको भयो होला। मैले सुनेको चाहिँ सानो कलेजाको टुक्रा चाहिँ सुरक्षित राख्छन् अरे अस्पतालमा हो। त्यहाँ बानेश्वरमा चाहिँ जुन चाहिँ ताकी ताकी चाहिँ हानिएको छ नि गोली, मारेको छ नि हाम्रा नानी बाबुहरूलाई होइन, त्यो गोली सेना अनि तपाईँको चाहिँ विशेषता थिएन, तिनीहरू भोज खान उता गएको थिए, ती नानी बाबुहरू मारेका उपलक्ष्यमा चाहिँ छ नि यो गुप्तचर विभाग, यो प्रहरीको अनुसन्धान विभाग थाहा छ कि छैन पर्दैन, उति छ नि सिंहदरबारको गेटैमा होइन।
हजुर हजुर
यिनीहरू चाहिँ नानी बाबुहरू चाहिँ नि मारिएको चाहिँ नि खुसियालीमा त्यहाँ जमलको चाहिँ के अरे होटल थियो येल्लो प्यागोडा हो, त्यहाँनिर 84 व्यञ्जनको चाहिँ नि भोजन डकार्न मुन्टिया थिए, थाहा छ कि छैन?
हजुर हजुर। ए
मुलुकमा चाहिँ यो किसिमको सूचना त सबै थियो नि त, हामी जस्ता सर्वसाधारणलाई त यो सूचना आएको थियो भने अनि प्रहरी चाहिँ तपाईँको चाहिँ अनुसन्धान विभागलाई आएन भनेर त कसले पत्याउँछ? उनीहरू त्यो खुसियालीमा जिम्मेवारी चाहिँ तपाईँले पुरा गर्न थालेर है आफूले पाएको ड्युटीलाई चाहिँ तिलाञ्जली दिएर 84मा चाहिँ डकार्न गए। त्यहाँ हाम्रा नानी बाबुको चाहिँ रगत र मासु खान गएको नि त त्यहाँ। त्यो त प्रश्न भनिदिनुपर्छ।
मिटिङ त्यहाँ भएको थियो।
मिटिङ होइन, कुन कुन सिआई हो कि MI6 हो कि मोसाद कसको लगानीमा चाहिँ भोज खान गएको हुन् कि नेपाललाई यसो ध्वस्त बनाए बापत। संलग्नता नभइकन, तपाईँको सुरक्षाकर्मीको संलग्नता नभइकन यत्रो उत्पात विवाद वादवाद हुन्छ। यीभन्दा ठुल्ठुला चाहिँ तपाईँको चाहिँ आन्दोलन जुन छन् नि 23 र 24 गतेको भिडलाई कसरी नियन्त्रण गर्नुपर्छ भने जनपद प्रहरीसँग राम्रो तालिम छ। प्रहरीलाई त्यो दिन चाहिँ छ नि केही नगरिकन तिमीहरूको ड्युटी मात्रै पुरा गर भन्ने भए केही पनि हुँदैन। 62 63को आन्दोलन यति मात्रै मान्छे थियो प्रदीपजी, कसरी नियन्त्रणमा राख्न सफल भयो नेपाल प्रहरी? सेना त फर्स्ट सेकेन्ड थर्ड इयरमा थियो नि त्यति बेला, होइन र?
यो राजा ज्ञानेन्द्रको वंश विनाशको
वंश विनाश कसरी गर्दै थियो यो नेतृत्वले भने नि यी हरामीहरूले चाहिँ के गरे भन्दाखेरि वीरेन्द्रको त त्यसो गरिहाले होइन।
हजुर
अनि जस्तो यो कुरो त मिडियामै आएको हुनाले मैले भनिदिएँ है, त्यहाँ गडाइकुटुङ भयो के के भयो कसो कसो भयो, प्रधानमन्त्रीलाई अपहरण गरिहाले, हेलिकप्टरमा राखेर कता मकवानपुरतिर ब्यारेकमा लगिहाले होइन। राष्ट्रपतिलाई थर्कमान बनाएर चाहिँ शौचालयतिर चाहिँ कति बेला चाहिँ त्यो सेन सुँगाएर चाहिँ राखेछन् होइन। अब चाहिँ सुगन्ध दुर्गन्ध के के आयो त उनीहरू पनि जानु। अनि तपाईँको चाहिँ नि फेरि कस्तो रमाइलो छ भने त्यो जति चाहिँ त्यो शीतल निवासको चाहिँ तपाईँको चाहिँ ड्युटी गर्न बसेको छ नि परमाधिपति, त्यो त सेनाको परमाधिपति हो नि त, त्यो राष्ट्रपति पद बनाएको छ। अनि आफ्नै परमाधिपतिको हालत त्यो छ है। शौचालयको चाहिँ तपाईँको सुगन्धमा चाहिँ राखेछन् बिचरा बाजे कागती बाजे त्यही बाध्य भएछन् आफ्नै परमाधिपति है। अनि पछि चाहिँ त्यो भइसके पछाडि राजा ज्ञानेन्द्रलाई ल महाराज सबै चाहिँ ठिक हो ल सिंहासन भनेर भने अरे। यो त मानव नेपालको कुरो भने है मैले, सबैको सहमति नभइकन त यो त नो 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 भने अरे राजाले भन्ने सुन्नुभएको थियो।
हजुर हजुर,
अनि त्यो बानेश्वरमा ड्याङ ड्याङ हान्ने त्यो त अघि मैले कलेजोको कुरा गरेँ नि, परीक्षण गरौँ न, त्यो प्रहरी चाहिँ र सशस्त्रसँग भएको चाहिँ बन्दुकले चाहिँ हाने हुन् कि कुन बन्दुकले चाहिँ ती मारे ती हाम्रा नानी बाबुहरूलाई त्यो पनि परीक्षण गर्ने दिन आउँछ। यिनीहरू त कतिपय त झुन्डिन्छन् है, झुन्डिन्छन् यिनीहरू
सेनाको नेतृत्वको कुरा।
हो त। कतिपय त हेर्नु न झुन्डिन्छन् यी हरामीहरू, कहीँ जानेन विदेश। फेरि अमेरिकाको एउटा बानी मलाई मनपर्छ, साह्रै मनपर्छ, युज गर्छ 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 होइन। अनि जब सक्यो नि कि झुन्ड्याइन्छ कि गोली ठोकिन्छ, उसले त गर्ने नि त्यही हो। के भन्छ भनेर थाहा छ? आफ्नो देशलाई त तैँले केही थोरै तैँले हाम्रो कलोमा बिकेर चाहिँ यसो गर्छन् यी हरामीहरू भने। अनि हामीले एक दिँदाखेरि त यसो गर्छन्, दुई दिने त अर्को आउँछ भने चाहिँ हामीले चाहिँ जे जे हराएका छौँ त्यसले त उता सूचना दिन्छ भने चाहिँ यसले बाँच्नु हुँदैन, यसले भनेपछि सिध्याइदिन्छ। कसले सिध्याउँछ त? यत्रो चाहिँ सेनाको चाहिँ वर्दीवालालाई यहाँ त्यहाँ घरमै चाहिँ 8-10 जना राखेका छन् भन्ने समाचार त आउँछ नि, स्वासिनले सिध्याइदिन्छ अथवा त्यो चाहिँ बडीगार्ड हुन्छ नि त्यसैले सिध्याइन्छ। तपाईँको चाहिँ भेनेजुएलाको राष्ट्रपतिलाई त त्यहाँको सेनाले धोका दिएर चाहिँ घरबाट टपक्क टिपेर थपक्क लान सक्छ भने यी देशद्रोही चाहिँ तपाईँको केही सबै होइन है, जो जो देशद्रोही छ नि यी देशद्रोहीलाई त छानी छानी सिध्याइन्छ। त्यो चाहिँ बानी मलाई सधैँ देशद्रोहीलाई गर्नुपर्ने त्यही हो। र मैले चाहिँ विनम्रतापूर्वक चाहिँ आग्रह गरेँ, तिमीहरूको मिसन के को हेर टोली हो, जे जे गर्छौ गर, हामीलाई त सरकारको विषय भएन, तर जो जो देशद्रोही छौ तिमीहरूले सिध्यायो भने यिनीहरूको टाउको चाहिँ हामीलाई दिए भए, किनभने फुटबल खेल्नु पऱ्यो नि त प्रकृति।
हजुर,
देशद्रोहीहरूको चाहिँ त्यो टाउकोलाई चाहिँ पड्याङ पड्याङ लात हालेर कम्ती मजा आउँछ कि टुडी खेल्न खेल्छौ कि चाहिँ तपाईँको दशरथ रङ्गशालामा खेल्छौ?
यो
यो देशद्रोहीहरूले के गरे यिनीहरूको मास्टर प्लान सुन्नुहोस्। त्यहाँ डेङ्की डेङ हाने नि त त्यो नानी बाबुहरूलाई मारेपछि त्यो ओली र लेखकलाई चाहिँ आरोप लगाए। हेर्नुहोस् है, अपराध आफै गरिरहेका छन्, अपराधी अर्कोलाई करार गरिरहेका छन्। अनि राजालाई मारेर ल सबै ठिकठाक भयो आदि इत्यादि। अनि त्यो बानेश्वर एरियामा चाहिँ खटाइएका चाहिँ त्यो सार्प सुटर छन् नि, त्यो चाहिँ अलरेडी नारायण हिटी दरबारभित्र राखेका पनि त थियो होला नि त।
हजुर,
अनि त्यो चाहिँ ए सबै गरेर चाहिँ यहाँ सिंहासनमा बस्न आयो राजा ज्ञानेन्द्र, यसैको काम हो भनेर चाहिँ अनि ती साफ सुथरा ड्याङ ड्याङ अनि सम्पूर्ण चाहिँ परिवारको चाहिँ वंश विनाश गरिदिए भए यो नेपालमा चाहिँ अनि राजा राज संस्थाको चाहिँ माग गर्ने जो जो छौ नि त्यो त सदाको निम्ति अन्त्य भएन। अनि मैदानै खाली भएपछि त्यसरी खेला फुटबल खेला कि क्रिकेट खेला भएन र।
हो, त्यो गर्न खोजिरहेको थिए। राजाले साह्रै चाहिँ तपाईँले चाहिँ के छ भने साह्रै ठुलो बुद्धिमत्ता त्यहाँ प्रदर्शन गरेका छन्। राजाले भनेका थिए शासन लम्ब्याउनको निमित्त चाहिँ केही चाहिँ जनतालाई मारेर म शासन लम्ब्याउनु पनि सकेँ, तर म नेता होइन, म राजा थिएँ।
त्यो परिस्थितिमा राजा ज्ञानेन्द्रलाई चाहिँ राजा बन्ने प्रस्ताव गरेर त्यो एउटा अप्ठ्यारो अवस्था सृजना गर्न र त्यो अप्ठ्यारो अवस्था सृजना गरिसकेपछि खतरा वंश नै सिद्ध्याइदिने।
वंशै सिद्ध्याइदिने नि। ए बाबा, दाजुको वंश सिद्ध्याएको छन् भने भाइको बाँकी राख्छन्? सामान्य कुरो बुझौँ न, यसमा त दायाँ बायाँ दिमाग घुमाउनै पर्दैन। अब तपाईँको चाहिँ रमाइलो कुरो त यहाँ कहाँनिर आउँछ भन्दाखेरि अनि पत्रकार सम्मेलनमा त्यहाँ म त के के त आउला भनेर यसो सुनेको त ठिक्क धन्दो गाडी यो पनि कुनै र यो कुरो त प्रश्न छ, यो चाहिँ सम्पूर्ण चाहिँ गराएको भनेको सेनाले नै हो। त्यहाँ चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीको कुर्सीमा विराजमान छ, सबैभन्दा पीडा अहिले रछानेलाई छ। हेर्नुहोस्, किनभने पार्टीको सभापति त ऊ हो नि त। अब यही हो, ट्यापे चाहिँ तपाईँको त्यो हतियार छैन, काङ्ग्रेस पक, एमाले पक, माओवादी पक, राष्ट्र पक, अनि नयाँ र पुरानो सबै दल चाहिँ चोरै चोर हुन्, त्यही चोरकै चाहिँ तपाईँको चाहिँ अहिले सरदार भएर चाहिँ डुक्रिँदैछ भनेपछि के हो परिस्थिति हो। अनि त्यो यसो त्यो भिडियो फुटेज सुरक्षित छ नै, मैले आरोप लगाइरहेको छैन, को हो म आरोप लगाउने? महानगरपालिकाका चाहिँ तपाईँको चाहिँ कर्मचारी चाहिँ त्यो प्रहरी छ नि जुन राजु पाण्डे उर्फ चाहिँ तपाईँको चाहिँ के अरे सिपाही, बालेन सरको सिपाही म भन्दै हिँडिरहेको थिएँ त भोट माग्न हो। अब उनी पनि चाहिँ तपाईँको चाहिँ त्यही आन्दोलनमा सामेल छन्। ट्यापे चाहिँ ल अब सबै हुने भइसक्यो, चाहिँ सेनासँग वार्ता गर्न जाउ भन्छ, सुशीला आएर चाहिँ त्यही भड्काउँछ। यी सुशीलाको पनि चाहिँ तपाईँको गर्दन छिनाइन्छन् कुन दिन नेपाली जनताले। यो सबै रहस्य चाहिँ बुझ्दै गएको छ, बाँकी राख्दैनन् है, बाँकी राख्दैनन् नि। हिजो लोग्नेले चाहिँ हाम्रो देशको चाहिँ विराटनगरबाट चाहिँ प्लेन अपहरण गरेर चाहिँ भारत पुर्याएर चाहिँ 30 लाख भारु लुटिया हो, डकैती गरे हो, डाका हो। स्वास्नीले चाहिँ आन्दोलन चाहिँ तपाईँको चाहिँ अपहरण गरे हो। त्यो त सामान्य छ नि। भनेपछि यस्ता यस्ता कुपात्र, पात्र भन्दिनँ म, कुपात्रहरूलाई नेपाली जनताले समयमा चिनेर तपाईँको चाहिँ उचित जनस्तरमा त बाट छ नि, जनताको कठघरामा उभ्याएर चाहिँ दण्ड दिन सकेन भने तपाईँ हाम्रा सन्ततिले तपाईँ हाम्रो तस्बिर हुन्छ नि पिचिक्क थुकिदिन्छ, थुक्क धन्धुकारी हो।
यो जति पनि कुरा तपाईँले बताउनु भयो यो तथ्य नै हो र त्यो प्रमाणित हुने कुरा नै हो। त्यसमा तपाईँलाई कुनै पनि हिचकिचावट छैन त्यसमा।
मलाई त छैन, मलाई के थाहा छ भने पशुपतिनाथको देश हो। है सामान्य कुरो बुझ्नु, पशुपतिनाथ पनि सम्झिहालेँ, यही सेनाले होइन। हामीले सुन्नु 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 होइन होइन त्यतातिर होइन ट्यापतिर नजाउँ न, सब आइजाउँला के भयो, के बिग्रिन्छ, के को डर?
यो कुरा तपाईँले भनिरहँदाखेरि त फेरि बालेन नेतृत्वको सरकारले तपाईँलाई समाउन सक्छ है, फेरि डर छैन तपाईँलाई?
मैले के अपराध गरेको छु र देशद्रोह गरेको छु मैले, किन डराउने? र तपाईँलाई म भन्दैछु, जस्तो पशुपतिनाथको प्रसङ्ग आयो नि, यही सेनाले भने हामीले पशुपतिनाथ र चाहिँ एयरपोर्ट त जोगायौँ नि भन्यो कि, भनेपछि बाँकी त सबै हामीले आगो लगाएको भनेर भने होइन त त्यो बुझ्नु पर्दैन। पशुपतिनाथ र एयरपोर्ट जोगायौँ, बाँकी सिंहदरबार र सबै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि जलायौँ।
हजुर हजुर,
ड्यासल भने जस्तो भयो नि त यो त।
हामी कार्यक्रमको अन्त्यतर्फ छौँ सर। अब तपाईँले जति पनि यो कुराहरू भन्नुभयो, नेपाली जनताले चाहिँ अब काङ्ग्रेस, एमाले, माओवादी सकिए, नयाँ मान्छे आए, नयाँ प्रधानमन्त्री आएका छन्, नयाँ मान्छेहरू आएका छन्, कम्तीमा 1-2 महिना त हेरौँ न, 100 दिनको चाहिने हनिमुन पिरियडसम्म त हेरौँ न, यसरी यो तरिकाले त जान नहुने थियो कि पनि भन्छन् के।
हेरौँ हनिमुन
अब प्रधानमन्त्रीले तपाईँले त्यो शब्द प्रयोग गर्नुहुन्छ, उनी त राष्ट्रको प्रधानमन्त्री हुन् नि,
राष्ट्रको प्रधानमन्त्रीले राष्ट्रको पोसाक खै ट्यापे भनेर सोध्नु छ हौ तपाईँहरू।
होइन? तपाईँले यो प्रश्न,
होइन, बाहिर त जे जे गर भन्दैछु त, जे जे गर न मलाई सरकारै भएन, तर मेरो चाहिँ नि राष्ट्रको चाहिँ प्रधानमन्त्री निवासमा रहँदा र चाहिँ तपाईँको चाहिँ औपचारिक कार्यक्रममा त नेपालको चाहिँ राष्ट्रिय पोसाक के हो त्यो त लगाइँदैन, ट्यापे भन्न त पाउँछु होला नि।
हजुर, तपाईँले यही प्रश्न उठाउँदाखेरि मैले पनि सामाजिक सञ्जालमा मैले हजुर
अनि एउटा कुरो जस्तो सुन्नुहोस् है, तपाईँको चाहिँ सेनाको चाहिँ तपाईँको वर्दी भनेको जुन छ नि त्यो पनि एउटा राष्ट्रको पोसाक हो नि त। सेनाको वर्दी भनेको राष्ट्रको सिन्दुर लगाएको पोसाक हो नि। अनि त्यो कति हाँस्नु, एउटा चाहिँ तपाईँको चाहिँ ट्यापेर प्रधानमन्त्रीको कुर्सीमा राखिदिएको छ, अनि त्यो राष्ट्रको पोसाकले अराष्ट्रिय पोसाकलाई सेलुट गर्छ, फुक्क बेइज्जती हो। यो पनि दिन देख्नु पर्यो प्रदीपजी।
होइन,
होइन, यो त मान्नुहुन्छ नि, यो देशको एकीकरण भन्दा चाहिँ इतिहास भनेको मेरो देशको सेनाको छ भने के इतिहास पुरानो। अनि त्यत्रो चाहिँ तपाईँको चाहिँ एउटा इतिहास बोकेको सेनाले एउटा अराष्ट्रिय चाहिँ तपाईँको पोसाकलाई चाहिँ सेलुट गर्नु जस्तो योभन्दा धिक्कार के हुन्छ?
तपाईँले यो प्रसङ्ग उठान गर्दाखेरि नि पोसाकको विषयमा
200 500 गरेर सिंहदरबार अदालत चलाएका छन् कि 50-60 हजार 1 लाख जति देशभक्तहरू चाहिँ गएर तपाईँको चाहिँ सैनिक मुखियालाई त्यहाँ गएर चाहिँ त्यो सिंहदरबार बर्मेली सिंहदरको चाहिँ घाँटी अठ्याएर चाहिँ बाटामा चाहिँ तपाईँको चाहिँ फालिदियो भने के हुन्छ होला? जनतालाई के भनेको छ भने नि सुन्नुहोस् है, तिनीहरूले जनता मर्छन् त्यही भएर गोली नचलाएको भनेको चाहिँ तपाईँको देशभक्त चाहिँ जनताका त्यो पनि त जनताले गोली हान्न सक्छ अरे
हजुर हजुर हजुर, मेरो प्रश्न र
भनेपछि ज्यान कसरी जोगाउँछ है टोली हो।
जनताको प्रश्न पनि राख्ने अनुमति दिनुहोला।
हजुर,
तपाईँले यो पोसाकको सन्दर्भ उठान गरिरहँदाखेरि मैले केही सामाजिक सञ्जालको प्रतिक्रिया हेरेको थिएँ। जस्तै प्रधानमन्त्री जस्तो व्यक्तित्वले कम्तीमा राष्ट्रको पोसाक के हो त्यो त लाउनु पर्यो नि भनेर चाहिँ केही प्रतिक्रिया आउँदाखेरि त्यसको प्रतिक्रिया चाहिँ के थियो भने बालेन शाहले शपथ ग्रहणको दिन पोसाक लगाइहाल्यो नि, अब किन लाउनु पर्यो र, अब त काम गर्ने हो भन्ने खालको एउटा त्यो प्रतिक्रिया देखिन्थ्यो। अर्को प्रतिक्रिया काहीँ काहीँ त्यस्तो देखिन्छ, यो 35 वर्षसम्म कङ्ग्रेस एमाले माओवादीका नेताहरूले राष्ट्रिय पोसाक दौरा सुरुवाल टोपी लाएर राष्ट्र बेचे, राष्ट्रघात गरे। अब काम गर्ने भनेको त टोपी दौरा सुरुवाल लाएर मात्र गर्नुपर्छ र, आखिर लाएर त्यसरी बेचे, नलाउँदा पनि त भयो नि भन्ने खालको यस्तो खालको प्रतिक्रिया पनि देखिन्छ त्यहाँनिर।
त्यो प्रतिक्रिया चाहिँ मान्छेले दिँदैन नि, गु खाने कुकुर र सुँगुरले दिने प्रतिक्रिया हो। त्यस्तोमा के टिका टिप्पणी गर्नु? अनि शपथ ग्रहण गएका दिन चाहिँ भात खायो, अरू बेला किन खानु, अब त काम गर्ने हो नि भन्दा भइगयो। शपथ ग्रहण गरेका दिन पानी दिएकै थियो, अब किन पानी पिउनु पऱ्यो, काम गर्ने पानी पिउने होइन।
हजुर हजुर,
अनि शपथ ग्रहण गरेकै दिन चाहिँ तपाईँको के छ भन्दाखेरि पोसाक लगाएकै थियो, अब त काम गर्ने हो नि, नाङ्गै हिँडे भइगयो। कोही तपाईँको चाहिँ बाङ्गा बाङ्गा खुट्टीले सिन्की खाँदौला, नदेऊ आमै तिम्रो भोटो नाङ्गै नाचौँला भने जस्तो नाङ्गै नाचे पनि भइगयो।
तपाईँलाई चाहिँ यो नयाँ सरकारले, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले यसले राष्ट्रलाई कुनै एउटा चाहिँ दिशा देला, राष्ट्रको निकास गर्ला, राष्ट्रको विकास गर्ला, अलिकति पनि तपाईँलाई त्यसको आशा पनि छैन, अपेक्षा पनि छैन र त्यसको आधार पनि छैन।
केही गर्नु पर्दैन। श्रृङ्गी ऋषिलाई चाहिँ गाली गरे जस्तै हो कि आला काचालाई दिँदै नहुने रहेछ सक्ने। सेनाले दियो किन दियो मलाई थाहा, ए सेना माफ गर्नु होला है, बर्मेली सिग्देलले किन दियो त्यो म जान्दिनँ। र आशा भरोसाको जुन कुरो गर्दै हुन्छ नि पद्धति कहाँ त्यसरी
छैन,
कहाँ अनि गर्छन् चाहिँ के, जस्तो यो एनसेलको चाहिँ जुन घोटाला थियो नि, राज्यलाई बुझाउनु पर्ने चाहिँ त्यही उठाए त भइहाल्थ्यो नि भने कि तात्तातै थिए होइन, अलिकति ए पैसा तिर, तेरो चाहिँ त्यो बक्यौता के तिर, अथवा महालेखाको चाहिँ हाकिमलाई बोलाएर कहाँ कहाँबाट कति कति बक्यौता उठाउनु पर्ने हजुर, पहिले चाहिँ ट्यापले आफैले त्यो 70-72 करोड बुझाउनु पर्छ। महानगरपालिकाको मेयर हुँदाखेरि छ नि आफ्नो प्रचार प्रसार गराउनका लागि केही चाहिँ तपाईँको चाहिँ सञ्चारकर्मीहरूलाई चाहिँ अनाधिकृत रूपमा चाहिँ रकम विनियोजन गरिएको छ, महालेखाले प्रश्न उठाएको छ। पहिले मैले पनि मेरो यति थियो, मेरो चाहिँ मैले त्यो बुझाएँ राज्यलाई, अब ए एनसेल तैँले पनि बुझाए, ए फलाना झिस्काएर तैँले पनि बुझाए, ए फलाना सिमेन्ट तैँले पनि बुझाए, ए फलाना डन्डी तैँले पनि बुझाए, ए फलाना प्रकाशक तैँले पनि बुझाए, को भन्ने हो त? अब त चाहिँ के अरे तपाईँको चाहिँ एक दिनको ज्वाइँ मिठो मिठो खा, भोलिपल्टको ज्वाइँ तितो मिठो खा, पर्सिपल्टको चाहिँ जतासुकै जा। अब त छ नि जति कडी कडा गरे पनि एनसेलले पनि तिर्दैन, त्यो अर्कोले पनि तिर्दैन, अर्कोले कसैले तिर्दैन।
तिर्दैन है।
बेलुका यही रहेछ यिनीहरूको भन्ने थाहा भएपछि कहाँबाट चाहिँ हुन्छ? यी पनि उही तपाईँको खेती किन बोराले बेसी गयो बस्दै कुलो लगाउ पहिराले जस्ता तस्तै उही पुरानो भन्दा पनि धन्दुगारी रहेछन् भने चाहिँ कहाँबाट टेर्छन्? टेर्दै टेर्दैन नि पद्धति।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
प्रदीपजी यहाँलाई पनि धेरै धेरै धन्यवाद। कृपया।